पैसा चोर्ने, सिनेमा हेर्न जाने, बाबुले कुट्छ भनेर भागी भागी घुम्ने। अनि चाहिँ नि मलाई पढ्न मन लाग्यो भने मैले भने पढ्न मलाई मन लागेको छ, के गर्नुहुन्छ भनेर भने उनले 4 आना पैसा देऊ मलाई, अनि म चाहिँ नि तिमीलाई किताब दिन्छु। ए दोकान त थिँदै थियो, चट्ट 4 आना चोर्यो अनि लिएर गयो, उनलाई दियो। अनि एउटा किताब ल्यायो, पढ्यो। अनि त्यो पढिसकेपछि फेरि अर्को 4 आना दियो। यो किताब जताभावी किताब पढेर बिग्रिन लाग्यो भनेर बुवाले कुट्ने। आफ्नै वरिपरिको कथाहरू लेख्नुपर्ने रहेछ भनेर। हुन पनि कस्तो भयो भने मैले करिब 125 जति कथाहरू लेखेँ अहिलेसम्म। त्यसमध्ये मैले जुन छ नेपालगञ्ज र नेपालगञ्ज वरिपरिका घटनाहरूलाई लिएर जुन लक्ष्मणियाका गौना भन्ने कथा सङ्ग्रह लेखेँ, त्यो नै मेरो प्रसिद्ध छ। मलाई त मैले अस्ति भर्खर एउटा इन्टरभ्यू छ उसमा आयो होला, नभए म तपाईँलाई पठाइदिउँला लिङ्क। लक्ष्मणिया गौना बाहेक अरू मैले लेखेकै छैन जस्तो होइन। लक्ष्मणिया गौनाको लेखक भन्छन् कि मलाई। बेच्थेँ, किताब बेच्थेँ। अनि यो देहाती बानाहरूको नाटक नौटङ्कीहरू हुन्छ नि यो सब। अनि बच्चाहरूको लागि त्यो 12-12 त्यो 14-14 पेजको 16 पेजको सानो सानो किताबहरू हुन्थ्यो। मलाई एउटा थाहा छ, बडादेव भन्ने एउटा किताब थियो कि, त्यो किताब मैले पढेँ। अनि त्यही पढेपछि त्यस्तै कल्पनामा त्यो जुन किसिमले त्यसले लेखाएको छ त्यही किसिमले म पनि लेख्छु भनेर मैले एउटा कालादेव लेखेँ।
हजुर।
अब त्यो त्यसरी मेरो लेखनको सुरुवात चाहिँ त्यसरी भयो कि। अनि बाल साहित्यहरू पढ्दै गएँ। चन्दा मामा भन्ने आउँथ्यो यहाँ होइन, बालक आउँथ्यो नेपालगञ्जमा, चुन्नु मुन्नु भन्ने पत्रिका आउँथ्यो हिन्दीमा। पहिले त यहाँ नेपाली त पाइँदै पाइन्थेन, चिन्नु मुन्नु आउँथ्यो। त्यो सब पढेपछि नि त्यसैको प्रभावमा म पनि लेखिहेरौँ त भनेर मैले चाहिँ लेखेँ।
हजुर।
अनि त्यो लेख्दा उसले चाहिँ नि परिमार्जित गरेर आफ्नो नाममा छपाइदिन्थ्यो। तँलाई त्यो 12 वर्षको केटो कसले पत्याउँछ तँलाई भनेर आफ्नो नाममा छपाइदिन्थ्यो। पछि चाहिँ नि त्यहाँ चाहिँ नि त्यसको त्यो संस्थाको स्वर्ण जयन्तीको उपलक्ष्यमा बिहारको मुख्यमन्त्री विनोदानन्द झा पनि आउने है। अनि भएको हुनाले अनि मलाई त्यहाँ चाहिँ नि संस्कृतको म यहीँ हजुरबुवासित मैले संस्कृत पढेको, बुवासित पढेको हुनाले त्यहाँ चाहिँ संस्कृतको एउटा राम्रो विद्यार्थीको रूपमा मेरो चाहिँ नि चर्चा थियो। त्यसो हुनाले मलाई चाहिँ नि त्यहाँ संस्कृतमा भाषण गर्न भनेर मलाई त्यहाँ राखेको थियो। अनि त्यहाँ मैले संस्कृतमा भाषण पनि गरेँ होइन। विनोदानन्द झाबाट चाहिँ नि स्वर्ण पदक पनि पाएँ। त्यो सत्यकाम विद्यालङ्कार थियो, अवनीन्द्र प्रसाद विद्यालङ्कार थियो। त्यो बेलाको हिन्दीका ठुला साहित्यकारहरू उनीहरू पनि आएका थिए, किन त्यो आर्य समाजी गुरुकुल थियो, त्यो उनीहरू पनि आर्य समाजी हुन्। त्यसमा त्यहाँ आएको थिए, उनीहरूले आफ्नो आफ्नो किताब पनि दिए। र बुवालाई साँझ बुवासित भेट्न जाँदाखेरि चाहिँ बुवाले चाहिँ संस्कृतमा कुरा गर्नुभयो। अब मैले त रटेर पढेको, संस्कृतमा बोल्ने आएन मलाई। बोल्ने नआएपछि बुवाले हैट यस्तो ठग विद्या गर्ने ठग पढाउँदैन तँलाई भनेर मलाई फर्काएर लिएर आउनुभयो यहाँ। र 2 वर्ष म त्यहाँ पढेँ मैले संस्कृतमा। र त्यही बेलामा त्यसको स्मारिका निकाल्ने भनेर भनेको हुनाले अनि कथा एउटा लेख भने मैले एउटा समाजकी बेटी भनेर चाहिँ एउटा विधवाले विवाह गरेको घटनालाई लिएर एउटा चाहिँ समाजकी बेटी भन्ने कथा मैले लेखेँ। त्यो कथा चाहिँ नि उनीहरूले त्यो पत्रिकामा छापे। पछि के भयो भने त्यो चाहिँ 17 सालमा, पछि 2022 सालमा चाहिँ नि नेपालगञ्जमा एउटा निहारिका भन्ने एउटा हिन्दीको पत्रिकाहरू आउँथ्यो क्या। अनि मलाई के लाग्यो भने त्यो स्मारिकामा छापेको कसले बुझ्छ, यसमा निहारिकामा पठाउँ, यो धेरैले पढ्छन्, यो साहित्यिक पत्रिका हो, यसमा पठाउँ भनेर पसलमा बसेर त्यसलाई चाहिँ नि मैले साफै गरेर तयार गरेर राखेको थिएँ। तयार गरेर म साफै गरिसकेको थिएँ, म पढ्दै थिएँ त्यसलाई क्या, कलम पनि त्यहीँ थियो।
हजुर।
अनि भीमनिधि तिवारी त्यो बेलामा आउनुभएको थियो नेपालगञ्ज डुल्न भनेर, उहाँको पहिलो पश्चिम यात्रा थियो 22 सालमा।
हजुर।
अनि मेरो विद्याकुटीर भन्ने पुस्तक पसल थियो, त्यो पुस्तक पसलमा चाहिँ नि उहाँ आउनुभयो।
हजुर। हजुर।
आएर चाहिँ नि बाबु बुवा खै भनेर भन्नुभयो। मैले भने बुवा त भात खान जानुभएको छ, अहिले आउनुहुन्छ होला। ए अनि यो के लेखेको बाबु भनेर भन्नुभयो। मैले कथा लेखेको। यो त हिन्दीमा छ त, किन हिन्दीमा लेखेको? मलाई नेपाली आउँदैन भने। किन आउँदैन भने अब मैले नेपाली पढेकै छैन, म हाम्रो यहाँ नेपालमा यहाँ हिन्दी नै पढाउँथ्यो, हिन्दी नै पढेँ। त्यसपछि पढाउन बाहिर गएँ, त्यहाँ हिन्दीमै पढेँ। एउटा हिन्दीमा कथा लेखेको थिएँ, त्यसैलाई चाहिँ नि भारतको एउटा उसमा चाहिँ नि पठाउनु भनेर साहित्यिक पत्रिकामा पठाउनु भनेर ठेको पारेको भनेर भने। अनि उहाँले भन्नु होइन, नेपाली भएर हिन्दीमा लेख्ने, नेपालीमा लेख्नुपर्छ बाबु। अनि मैले के गरौँ त, मलाई लेख्नै आउँदैन, के लेख्नु? तिमीलाई बोल्न आउँछ भने बोल्न त आउँछ, जसरी बोल्छौ त्यस्तै लेख, आफूले बोले जस्तै गरेर लेख र यसलाई भोलि दिनु, म भोलि आउँछु, पण्डितजी त अहिले भेट पनि भएन, म भोलि आउँछु भेट्न उहाँलाई, त्यही बेलामा तपाईँ कथा पनि म लिएर पुग्छु भनेर गएँ। अर्को दिन फेरि उहाँ त्यही टाइममा आउनुभयो। त्यो टाइम कस्तो पर्ने भने बुवा चाहिँ नि भात खान घर आएको बेला उहाँ पुग्नु थियो।
अनि मैले बुवा त भात खान जानुहुन्छ, आउँदै हुनुहुन्छ, मैले भनिदिएको छु आज तिवारीजी आउनुहुन्छ भने छिटै आउनुहुन्छ होला भनेर भने। लेख्यौ त तिमीले कथा भनेर भने लेखेँ हजुर। अनि पढ्नुभयो सर। अनि रातो मसीको कलम राख्नुभएको थियो त्यहाँ, उहाँको कोटमा एउटा रातो र एउटा कालो मसीको पेन रहन्थ्यो क्या। रातो मसीको कलम झिक्नुभयो, कलम झिकेर उहाँले चाहिँ नि सर त्यसलाई चाहिँ पुरा गरेर यसो हेर्छु त सब रातो मात्रै छ, मेरो कालो त कता हरायो कता हरायो, सब रातोले सुध्याएको छ। अनि उहाँले भन्नुभयो ल यो कथा यो मैले सुध्याइदिएछु होइन, यसलाई चाहिँ नि सार्नु र चाहिँ नि मलाई दिनु भनेर भन्नुभयो। हुन्छ भने। अनि त्यसपछि बुवा आउनुभयो, बुवासित उहाँको केही किताब सिताब उहाँले छापेको किताबहरूको पैसा सिसा लिनुपर्ने थियो, हिसाब किताब गरेर अनि गरेपछि अनि बुवालाई भन्नुभयो कि यो तपाईँको छोरा पनि साहित्यकार रहेछ, हेर्नुहोस् म पनि साहित्यकार, एउटा साहित्यिक कार्यक्रममा जाने, म पहिलोचोटि नेपालगञ्जमा आएको, डुले पनि छैन, ठाउँ पनि थाहा छैन, बाबुलाई म लिएर जान्छु हुँदैन भनेर भन्नु। बुवाले हुन्छ, खाना खाइसकेको छ क्या अरे, हुन्छ लैजानुहोस्। उहाँको पछि पछि गएँ, बगरे टोल हुँदै त्यो जिल्ला मूलचन्द आजादको घरमा थियो जिल्ला पञ्चायत भन्ने, मूलचन्द आजादको घरमा बगरे टोल हुँदै गएर मूलचन्द आजाद कहाँ गयो माथि। अनि त्यहाँ चाहिँ नेपालगञ्जका त्यो बेलामा कलम चलाउनेहरू सबैजना त्यहाँ उपस्थित थिए। अनि भीमजी तिवारीले भन्नुभयो, मलाई परिचय गराउनु भयो उहाँ यो नयाँ साहित्यकार नेपालगञ्जको भनेर। मेरो टोलमा मान्छे थियो, मलाई उनीहरूलाई थाहा थिएन म लेख्छु भनेर क्या,
हजुर।
उनीहरूलाई थाहा थिएन म लेख्छु भनेर। अनि त्यहीँ चाहिँ परिचय भयो। यही सामने कर्नरमा एउटा घर थियो, त्यहाँ इन्द्रमणि मानव बस्नुहुन्थ्यो, यहीँ नजिकै बी विकासजी बस्नुहुन्थ्यो। उहाँले त पनि कथा लेख्छ, हामी टोलमा बसेर थाहा पाएनौँ त कथा लेख्छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँसितै घुमेँ। अनि राति चाहिँ जिल्ला विकास सिडिओ कार्यालयमा एउटा नयाँ भवन बनाएको थियो कि, त्यो के निर्देशन के के नाम राखेको थियो, नयाँ भवन बनाएको थियो। त्यही भवनमा चाहिँ नि उहाँको कविता गोष्ठी थियो राति राति करिब 10 10:30 बजीसम्म कवि गोष्ठी चल्यो। अनि मैले पनि एउटा कनिकुथिकन एउटा कविता लेखेर राखेको थिएँ।
कनिकुथिकन।
अब आउँथेन मलाई कविता, कविता कमै लेख्छु म। अनि कति कतिकन लेखेको थिएँ, त्यही सुनाएँ।
हजुर।
सुनाएपछि अनि भीमनिधि तिवारी चाहिँ नि ले त्यो कथा चाहिँ नि म छपाइदिन्छु है बाबु, मैले साफी गरेर दिएको थिएँ मलाई, त्यो रातो उहाँको जस्तो गर्नुभएको थियो त्यही अनुसार लेखेर अनि त्यो म छपाइदिन्छु भनेर भन्नु।
हजुर।
त्यो बेलामा चाहिँ नि भीमनिधि तिवारीको चाहिँ नि प्रेरणाले नेपालगञ्जको अञ्चल पञ्चायत भन्ने पनि थियो क्या। त्यो अञ्चल पञ्चायतमा दीपक सिंहलाई चिन्नुहुन्छ? दीपक सिंह राप्रपाको नेता छन् नि, उनको दाई खडकबहादुर सिंह अञ्चल पञ्चायतको सचिव हुनुहुन्थ्यो।
दिपक सिंह।
उहाँले चाहिँ एउटा पत्रिका निकाल्न पऱ्यो, हामी पत्रिका निकाल्छौँ, यो कथा हामीलाई दिनु, हामी छाप्छौँ भनेर भनेपछि इन्द्रमणि मानव के अरे हाम्रो भीमनिधि तिवारीले त्यो कथा चाहिँ उहाँलाई दिइदिनु भयो। र त्यही कथा चाहिँ नि त्यो पत्रिका जब प्रकाशित भयो पञ्चामृत भन्ने, त त्यसमा मेरो चाहिँ नि पहिलो समाजकी छोरी भनेर पहिलो कथा प्रकाशित भयो नेपालीमा।
रेग्मी भनेपछि मान्छेहरूले धेरै जसो सुनिरहेको, बोलिरहेको, देखाइरहेको वरिष्ठ साहित्यकार, लेख्ने मान्छे, अझ त्यसमा नि कथाहरू धेरै लेख्ने मान्छे, अनि राजनीतिसँग पनि जोडेर हजुरको बारेमा बुझिरहेको हुन्छ। अब जस्तो हामी जस्ता मान्छेहरूले तपाईँको बारेमा धेरैले नबोलेका, धेरैले नजानेका, जान्नै पर्ने, हजुरसँग कुरा गर्नै पर्ने त्यस्तो खाले अरू केही छ साहित्यकार र राजनीतिक क्षेत्र बाहेकको कुराहरू वरिष्ठलाई?
होइन, अब मेरो के छ भने जीवनमा तिनवटा टर्निङ भयो के, तर तिनटै टर्निङ पोइन्ट मेरो एकै वर्ष सुरु भयो।
हजुर।
भनेपछि के भयो भनेदेखि म सुरुमा चाहिँ नि मैले 24 सालबाट मेरो साहित्यिक अलिकता साहित्यिक वृत्तमा अलिकता परिचित भयो। मेरो पहिलो कथा सङ्ग्रह लक्ष्मणी के अरे मातृत्वको चित्कार पनि पहिलो चाहिँ प्रकाशित भयो होइन। अनि त्यसपछि 24 सालमै यहाँ विद्यार्थी आन्दोलनमा चाहिँ नि पक्राउ परेँ, जेल पनि परेँ। त्यसले गर्दाखेरि मेरो टर्निङ पोइन्ट भनेको त्यही 24 साल हो। राजनीतिक रूपमा चाहिँ नि र साहित्यिक रूपमा 24 सालबाट लागेँ। र त्यसपछि चाहिँ नि अब सामाजिक संस्थाहरूमा पनि लागेँ, पुस्तकालय खोल्ने उसमा लागेँ, एउटा जनजागृति सङ्घ भन्ने थियो काठमाडौँमा खोलेको, त्यसको ब्रान्च यहाँ खोलेको थियो, त्यसमा पनि लागेँ। अनि यस्तै गरेर सामाजिक क्षेत्रमा पनि मेरो त्यही बेलाबाट लाग्यो। त मेरो विषयमा लेख्नेहरूले चाहिँ नि समाज साहित्य, समाजसेवा र राजनीतिको त्रिवेणी भन्छन् कि त्यो छ। अब भन्न नहुने कुराहरू, अब त्यो यो त मेरो सार्वजनिक जीवनका कुराहरू भए होइन। सार्वजनिक जीवनमा त मेरो सब कुरा, तर मेरो आन्तरिक जीवनमा, मेरो पारिवारिक जीवनमा थुप्रै घटनाहरू यस्ता घटेका छन् जो चाहिँ नि सबैलाई थाहा छैन।
हो हो हो।
अब त्यो चाहिँ नि मैले एउटा आत्मकथा लेख्ने प्रयत्न गरिरहेको छु। करिब 131 पेज चाहिँ नि फुल साइजकेमा टाइप गर्दा 12 पोइन्टमा टाइप गर्दा 131 पेज जति मैले लेखिसकेँ।
हजुर।
अब झन्डै 100 पेज जति अरू मेरो हुन्छ होला होइन। अब त किताब छाप्दाखेरि 500-600 पेज हुन्छ। त्यस
किताबको प्रसङ्ग त आउला दाजु, अनि अलिकति हामीसँग कुरा गर्दाखेरि पनि सनत रेग्मी को हो त भन्ने सन्दर्भमा अलिकति व्यक्तिगत जीवनबारे पनि कोट्याउन पाए।
अहिले अब के सनत रेग्मी भन्ने मान्छे जुन छ यो व्यक्तिबाट व्यक्तित्वमा विकास भएको मान्छे हो। व्यक्ति भने पनि कस्तो व्यक्ति भने एकदम फटाहा, बदमास होइन, र बाबुआमालाई साह्रै दुःख दिने त्यस्तो व्यक्तिबाट विकास भएर अहिले चाहिँ नि व्यक्तित्वको रूपमा चाहिँ नि स्थापित भएको चाहिँ नि मान्छेको रूपमा सनत रेग्मीलाई चिन्नुपर्छ।
हजुर हजुर हजुर। अब अघि हजुरले भन्नुभयो समाजसेवा, साहित्य र राजनीतिको सङ्गम भनेर सनत रेग्मीलाई चिन्ने गरिन्छ भनेर भन्नुभयो।
र राजनीति
अब हामीले उसरी हेर्ने हो भने समाजसेवा, साहित्य र राजनीति आफैमा चाहिँ नाफामूलक काम होइन अथवा सेवाभावले गरिने काम हो त्यो सबै।
होइन। हो,
यस्तो क्षेत्रमा आबद्ध भइरहँदा जीवनयापनका कुराहरू पनि आउँछन्।
अब हेर्नुहोस् मेरो जिन्दगीको कस्तो छ भने नि मेरो जीवनको उतार चढाव गजबको छ क्या। मेरो जीवन बचपन मेरो जुन छ बडा दुःख कष्ट र अभावमा बित्यो है। त्यसपछि म जब अलि ठुलो भएँ, किशोरावस्थामा भएँ, र किशोरावस्थामा भएपछि अनि मेरो पिताजीले चाहिँ एउटा पसल खोल्नुभयो, किताबको पसल। चोक बजारमा अहिले त्यो कफी हाउस छैन, त्यो लिटिल हङ्गरको बगलमा, त्यहाँ मेरो पुस्तक पसल थियो।
हजुर हजुर
त्यो 2015 सालदेखि 2040 सालसम्म मेरो पुस्तक पसल त्यहाँ थियो। त्योभन्दा पहिले त्यसैको बगलमा पनि थियो, त्यो बगलको चाहिँ आफ्नै घर थियो। पछि किताब पसल चलाउनु पऱ्यो भनेर त्यसलाई बेचेर अनि त्यो बेचेर अनि त्यो बगलमा सरियो। अनि त्यो पुस्तक पसल चल्न थालेपछि अलिकता चाहिँ नि हाम्रो दुःखका दिन चाहिँ नि बिते, कष्टका दिन हराए अनि आरामले बस्यो। यो किताबहरू जुन जोडेको तपाईँहरू देख्नुहुन्छ, मैले यति किताब, योभन्दा धेरै किताब मैले दानमा दिइसकेँ।
हजुर।
कोहलपुर पुस्तकालयलाई दिएँ, अरू अरू पुस्तकालय, अरू साथीहरू आउँथे, उनीहरूले लिएर जान्थे, म दिएँ। त्यो सबै जम्मा हुने कारण चाहिँ नि के हो भने त्यो विद्याकुटीर भन्ने मेरो पुस्तक पसल। किन त्यो पुस्तक पसलको तर्फबाट म लखनऊतिर, कानपुर, दिल्लीहरू जान्थेँ। त त्यहाँ जाँदाखेरि चाहिँ नि किताबहरू किन्थेँ, किन्दाखेरि मलाई कमिसन पाइन्थ्यो। इन्डियामा के छ भनेदेखि पुस्तक पसलेलाई 40% कमिसन दिन्थ्यो क्या इन्डियामा साहित्यिक किताबहरूमा।
ए ए
अनि त्यहाँ आफूलाई रुचि भएको किताब धमाधम किनेर ल्यायो, घरमा सजाएर राख्यो। अनि दोकानमा पनि अर्डर लिन आउँथ्यो त्यो कोर्सको किताब बेच्नेहरूले, अलिअलि साहित्यिक किताब पनि राखेका हुन्थे बेच्नलाई भनेर छापेका हुन्थे।
हो हो।
अनि बुवाले कोर्सको किताब सब लेखाइसकेपछि अनि बुवा यताउति लागेको बेलामा सटसित चाहिँ यो किताब पनि लेखिदिनु त दिदीप्रति भनेर भन्थ्यो उसले।
चोर बाटोबाट किताब।
चोर बाटोबाट दिदीप्रति त्यो पनि आउँथ्यो क्या। अब बिल्टी छुडायो बुवाले, यो किताब कहाँबाट मगायो, यो मैले पढ्न मगाएँ एउटा एउटा दोकानमा राखेर बेच्ने भनेर चाहिँ नि।
ए
अनि त्यसरी गरेर मैले लाइब्रेरी जोडेको।
कथाले हजुरलाई रोज्यो कि हजुरले कथालाई रोज्नुभयो? किनभने साहित्यका थुप्रै धारहरू छन्,
होइन, कस्तो छ भने नि मलाई कथाले रोज्यो भन्नुपर्छ।
त्यो कसरी प्रसङ्ग केही?
कि कथाले किन रोज्यो भने म चाहिँ नि हजुरबुवाको काखमा बस्दाखेरि पनि कथै सुनेँ होइन।
हजुर
अनि त्यसपछि अलि ठुलो भएपछि नि बाल साहित्य पढ्दा पनि कथै मलाई मन पऱ्यो, कवितातिर मेरो त्यति ध्यान दिएन, कथै मन पऱ्यो। अनि हुँदा हुँदा के भयो भने मेरो मस्तिष्कमा चाहिँ नि कथारस नै भरियो के। कथारस भरिएपछि अब त्यो व्यक्त हुने पनि कथै हो। अब कविता त लेखेँ मैले 15-20वटा, अहिले 25-30 25वटा जति कथा होला मेरो कविता, तर मलाई त्यो कवितामा आनन्द आएन त्यति, अनि त्यति स्तरीयता पनि भएको जस्तो लागेन।
हो।
अनि कथामा नै रमाएँ म।
तपाईँले साहित्य सिर्जना सुरु गर्दै गर्दाको तात्कालीन अवस्थाको साहित्य उर्वर कि अहिलेको साहित्य अझ उर्वर?
अहिलेको साहित्य त धेरै उर्वर। मैले जुन बेलामा कथा लेख्न थालेँ नि त्यस बेलामा इन्द्रमणि मानवजीहरू जो यहाँको साहित्यकार हुनुहुन्थ्यो थाकिसक्नु भएको थियो र निराश र कुण्ठित पनि हुनुहुन्थ्यो।
त्यो कसरी?
उहाँ साहित्यको कुरा पनि रिस उठ्ने के उहाँहरूलाई, यस्तो यस्तो कुराहरू मसित नगर भन्ने त्यस्तोमा उहाँ पुगिसक्नु। त्यहीँ सामने बस्नुहुन्थ्यो, म जान्थेँ, त्यहाँ दराजमा किताबहरू राखेको हुन्थ्यो। अनि यो किताब त एउटा राम्रो छ, अब त्यो किताबको कुरा नगर, तँलाई पढ्नु छ लैजा भनेर भन्नुहुन्थ्यो क्या।
अनि विविकासजी हुनुहुन्थ्यो अर्को हाम्रै टोलमा साहित्यकार, उहाँ पनि चाहिँ नि 3-4वटा कविता उदयमा छाप्यो। त्यसपछि चाहिँ नि केही कहीँ पनि नभएर उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। र उहाँहरू चाहिँ नि दैनिक पत्रिका के नाम थियो म बिर्सेँ अहिले, एउटा अखबार निकाल्ने चाहिँ नि उसमा हुनुहुन्थ्यो। त्यो अखबारहरू उहाँहरू निकालिराख्नुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ नि मलाई साहित्यमा अभिरुचि थियो है। उहाँहरू पहिले नाम चलेको साहित्यकार भएको हुनाले यहाँ चाहिँ नि 18 सालमा दौलत विक्रम विष्ट आउनुभएको थियो नेपालगञ्जमा। अनि दौलत विक्रम विष्ट यहाँ आउँदाखेरि यही घरमा त्यहीँ त्यो सामनेवाला उसमा यतापट्टि खँडहर छ नि, त्यहाँ घर थियो एउटा, त्यहीँ इन्द्रमणि मानव बस्नुहुन्थ्यो, त्यहाँ उहाँ भेट्न आउनुभयो। अनि उहाँ आउँदाखेरि अब दौलत विक्रम विष्ट आयो भनेपछि यहाँ मानवजीका साथीहरू त्यो बेलामा लेख्ने केटाहरू नयाँ नयाँ भनौँ न युवाहरू, त्यस बेला युवाहरू मोहनलाल श्रेष्ठ भयो, देवबहादुर श्रेष्ठ भयो, यिनीहरू पनि त्यहाँ बसिरहेको थिए। उनीहरूले रक्सीहरू पनि खाने जातको नेवार भए, उनीहरूको चाहिँ नि चल्ने त्यहाँ बसिरहेको थिए। अनि म चाहिँ नि त्यहाँ गएर ढोकामा उभिएर उनीहरूको कुरा सुनिरहेको थिएँ। अनि साहित्यको ए दौलत विक्रम विष्ट त ठुलो मान्छे रहेछ, नाम त सुनेको थिएँ मैले होइन, ठुलो साहित्यकार रहेछ भने फर्केर चाहिँ नि आएँ। त्यसरी चाहिँ नि देखिन्थ्यो र लेख्ने मान्छे नै थिएन त्यो बेलामा क्या। इन्द्रमणि मानव उहाँ हुनुहुन्थ्यो, बिचमा अनुराधा भन्ने पत्रिका 18 सालमा निस्केको थियो। एउटा जगतबहादुर सिंह भन्ने हुनुहुन्थ्यो, पछि मन्त्री पनि हुनुभयो होइन, पछि माओवादीहरूले मारिदियो उनलाई। अनि उहाँ जगतबहादुरजीले लेख्नुहुन्थ्यो। अनि त्यसदेखि बाहेक यहाँ नेपालगञ्जमा लेख्ने मान्छेहरूको साह्रै कमी थियो। पछि हिन्दीमा र नेपालीमा पनि लेखिन थाल्यो। हिन्दीमा चाहिँ नि महावीर प्रसाद गुप्ता, श्रवण कुमार श्रेष्ठ, केशव सिंह सिजापति, अनि उनको भाइ ललित सिंह सिजापति होइन, यिनीहरूले चाहिँ नि त्यस बेलाको उसले युवाहरूले हिन्दीमा लेख्थे। हाम्रो बब्रुवाहनजी होइन, बब्रुवाहनजीले त नेपालगञ्जको पहिलो साहित्यिक पत्रिका मङ्गल ज्योति, मङ्गल स्कुलले प्रकाशित गरेको मङ्गल ज्योतिको सम्पादन गर्नुभएको थियो। त्यो पत्रिकामा नेपालीको वरिष्ठ साहित्यकार गुरुप्रसाद मैनालीको हिन्दी भाषामा लेखेको कथा, उहाँ त नेपालीमा लेख्ने मान्छे, उहाँले हिन्दी भाषामा लेखेको कथा राधा भन्ने पनि छापेको थियो।
हो हो। ए,
त 10-11 सालदेखि साहित्यिक चाहिँ नि यहाँ छुटपुट छुटपुट चाहिँ नि कामहरू भइरहेको थियो, तर लेख्ने मान्छे चाहिँ नि
फुल्न फक्रिन थालेको चाहिँ त्यतिखेर।
त्यो बेलामा सुरुवात भएको थियो। तर चाहिँ नि के छ भने त्यो मान्छे थपिने हराउने थपिने हराउने भइरहेको थियो। तर यसो त्यस बेलाको म सम्झिन्छु 15-20 जनाभन्दा बढी साहित्यकारहरू मैले चाहिँ नेपालगञ्जमा भेट्टाउन गाह्रो थियो। जो पुराना थिए उनीहरू पनि कोही कुण्ठित थिए, कोही लेख्न नमान्ने, कोही ऊ नगर्ने होइन। त्यसमा मलाई चाहिँ नि के लाग्यो भने अब मानवजीलाई अलिकता ऊ गर्नु पऱ्यो, बुस्टअप गर्नु पऱ्यो भनेर मैले उहाँको एउटा अभिशप्त जीवन भन्ने कथा सङ्ग्रह मैले उहाँसित मागेँ भने दाइ म छपाइदिन्छु भनेर, लैजा छपाइदिने भए लैजा भन्नुभयो, लिएर आएँ। ल्याएर बनारसमा गएर मैले छापिदिएँ एउटा कथा सङ्ग्रह उहाँको चाहिँ नि छाप्यो अभिशप्त जीवन भन्ने। विविकासजीसित चाहिँ मेरो अलिकता घनिष्ठ सम्बन्ध भयो। अनि विविकास दाई त अलि ऊर्जाशील पनि हुन्थ्यो, मानवजी जति निराश पनि हुन्थ्यो। मैले भने दाई तपाईँमा मिलेर काम गरौँ न, साहित्यिक काम केही गरौँ भनेपछि अँ गर्ने के गर्ने भन्। मैले हेर्नु न अनुराधा पनि बन्द भएको, हुलो पाइलो बन्द, सबै एउटा पत्रिका निकालौँ हामीहरू नेपालगञ्जबाट भनेर निकाल्यौँ। समय भन्ने पत्रिका चाहिँ नि मेरो सम्पादक प्रकाशक म, सम्पादक चाहिँ नि विविकास दाई भनेर हामीले निकाल्यौँ। पहिल्यै अङ्कमा अब त्यो काङ्ग्रेसको मान्छे जेल पर्ने, अब मेरो नाममा निस्केको प्रकाशक भएको पत्रिका अञ्चलाधीशले जब्त गरिदियो।
ए
अनि मैले फेरि उहाँलाई भने विविकास दाइले यता दाइ मेरो नाम नराख्नुहोस्, प्रकाशक सम्पादक दुइटै तपाईँ हुनु, छापेर म ल्याइदिन्छु, मान्छेहरूसित रचना पनि मै मागेर ल्याइदिन्छु भनेर मैले चाहिँ नि भनेर। अनि म काठमाडौँ गएको बेलामा या अरू ठाउँबाट पत्र पत्रिका सामग्री म बटुलिदिन्थेँ, अनि उहाँले सम्पादन गर्नु। अनि एक अङ्क निस्क्यो त्यो पनि फेरि बन्द भयो,
भनेपछि राजनीतिक अप्ठ्याराहरू त्यतिखेरको राजनीतिक अवस्थाले पनि साहित्यलाई फक्रिन नदिएको।
फक्रिन नदिएको।
ए, अहिलेकोलाई कसरी, अहिलेको साहित्य कति उर्वर मान्नुभएको छ?
अहिलेको साहित्य त धेरै राम्रो। म सुरु सुरुमा म बिचमा चाहिँ नि म प्रज्ञा प्रतिष्ठानमा गएँ 2056 सालमा होइन, राजनीति छोडेर उतातिर लागेँ म। अनि प्रज्ञा प्रतिष्ठानमा गएपछि म आएँ नेपालगञ्जमा आउँदाखेरि यहाँ चाहिँ नि गजलको बाहर थियो क्या, गजल बाहेक यहाँ कोहीले केही पढ्दै पढ्दैन गजल। र गजल पनि यही प्रेम मोहब्बतका चाहिँ नि गजलहरू, शृङ्गारिक गजलहरू एक अर्कालाई कटाक्ष गरेर त्यस्ता गजलहरू चाहिँ नि मञ्चमा पढ्ने, वाह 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 मात्रै हुने।
शृङ्गारिक गजलहरू अझ धेरै।
अझ मैले यो गजल चाहिँ नि नेपाली साहित्यको चाहिँ नि मनमारा झार हो यो, यसले अरू साहित्यलाई मारिदिन्छ, आफू मात्रै उब्रिन्छ भनेर भने। मसित रिसायो भने खगेन्द्र गिरी, कोपिला, योगजीत क्रियाशीलहरू यिनीहरू ए बुढाहरूलाई चाहिँ साहित्यिक उसमा राख्न हुँदैन भनेर दुई तिनवटा कार्यक्रमबाट चाहिँ नि बहिष्कारै गरेँ मलाई, होइन, नयाँ नयाँ मानिसहरूले ल्याएर कार्यक्रम पनि। पछि मैले धेरै कराएँ मैले के कि यो गजलको विकासबाट मात्रै नेपालगञ्जको साहित्यको विकास हुन सक्दैन कुनै पनि हालतमा भनेपछि म धेरै चाहिँ साहित्यिक कार्यक्रमहरूमा कराएपछि यहाँ मानिसहरूले अलिअलि चाहिँ नि गद्य पनि लेख्न थाले। अब अहिले वातावरण कति राम्रो छ भने हेर्नुहोस्, दिला शाहले एउटा राम्रो कथा सङ्ग्रह निकाल्नुभयो होइन, धारो बस्तीकी नायिका।
अँध्यारो बस्तीकी नायिका
अब अस्ति भर्खर चरित्रा शाहको एउटा कथा सङ्ग्रह निस्केछ ताते ताते, त्यो पनि मलाई साह्रै मन पर्यो है, राम्रो कथा लेखेकी छन्। अनि सुमित्रा म्याम अब फेरि किन लेख्न छोडिन् उनले मलाई थाहा छैन, त्यो आँखा र आँखाहरू भन्ने एउटा राम्रो कथा सङ्ग्रह उनले लेखिन्। उपन्यास पनि लेखे, अन्जु नेउपानेले उपन्यास लेखे, कल्पनाले नेपाल उपन्यास लेखिन्।
अन्जुनी
अनि त्यसपछि एउटा एकजना निमा
निलम कार्की।
होइन, निलम कार्की त अब ऊ त ठुलै राइटर भइसक्यो अहिले त, के अरे मदन पुरस्कार पाइसक्यो उसले त। एकजना उसमा हुनुहुन्थ्यो के त्यो कुष्ठरोगको अफिस छैन त्यहाँ भानपुरमा, त्यहाँ काम गर्नुहुन्थ्यो, के नाम बिर्सेँ मैले।
ए ए
उहाँले एउटा उपन्यास लेख्नुभयो, मैले विमोचन मैले नै गरेको थिएँ, उहाँले एउटा उपन्यास लेख्नुभयो। अनि त्यसपछि इन्द्रबहादुर राईले 3टा 4वटा उपन्यास लेखिसके होइन। अब अहिले भर्खरै पनि अहिले मणि अर्यालको उपन्यास आएको छ। यसले गर्दाखेरि कथा, कविता होइन, निबन्ध, उपन्यास भनेको साहित्यको सबै विधामा लेख्ने साहित्यकारहरू अहिले नेपालगञ्जमा हुनुहुन्छ र लेख्दै हुनुहुन्छ।
हो, निबन्ध उपन्यास यहाँ हुनुहुन्छ।
अघि यहाँले भन्नुभयो म चाहिँ आफ्नो आमा बुबालाई दुःख दिने मान्छे।
साह्रै फटा।
हजुरले भन्नुभयो 13 वर्षदेखि मैले लेख्न सुरु गरेँ होइन? आफ्नो आमा बुबालाई छोराले लेखेको पढेको त एकदमै मनपर्छ। के चाहिँ कुराले चाहिँ उहाँहरूलाई दुःख दियो के बुझाउनु कस्तो बदमासी?
बदमासी, पैसा चोर्ने, सिनेमा हेर्न जाने, बाबुले कुट्छ भनेर भागी भागी घुम्ने, राति गएर बागेश्वरीमा त्यहाँ ठुलो एउटा गेट थियो के पहिला,
पहिला त बागेश्वरी हल थियो।
हल होइन, बागेश्वरी मन्दिरमा
ए
हजुर। ए
एउटा ठुलो गेट थियो, त्यसको गेटको माथि चाहिँ नि त्यहाँ चाहिँ एउटा ठुलो नगाडा थियो, त्यहाँ डङ्का बन्थे।
मन्दिरमा, ए अच्छा हजुर।
बिहान 4 बजे एकजना मान्छे आएर त्यहाँ डङ्का डाम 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 पिट्थ्यो अनि पुरा नेपालगञ्ज उठ्थ्यो।
ए
त त्यस्तो बेलामा चाहिँ भागेर गएर अब घरमा बाउले कुट्छ भनेर त्यो डङ्का लगाउने ठाउँमा गएर सुत्यो रातभरि। अनि बिहान उठेर आयो, अब बाउले कुट्छन् भन्ने भन्यो, अनि त्यहाँबाट दिनभरि यताउति घुम्यो, तलाउमा नुहायो धुवायो, साह्रै बदमासी गरेर यसलाई सुधार्न सकिँदैन भनेर मेरो बुवाले मलाई गुरुकुल पठाएको पढ्नलाई।
ए ए ए ए ए
अनि किताब चाहिँ नि म पढ्ने, चोरी चोरी पढ्ने के, यहाँ एउटा पहिले पुरानो मेरो घर थियो होइन, त्यो यो ठाउँमा एउटा चाहिँ नि डेरी थियो, दुईवटा धान राख्ने, त्यो दुईवटा डेरीको बिचमा कुनामा ठाउँ थियो कि बस्ने। अब बुवाले थाहा पाउनुहुन्छ भनेर अनि टुक्की त्यहाँ बालेर त्यो भित्र लुकेर पढिरहेको थिएँ म त। अनि त्यो अब कोर्सको किताब नपढेर उपन्यास पढ्न भनेर पनि पिट्ने, बुवाले कुट्ने होइन।
हो
साहित्य पढेर साहित्यकार हुन लाग्यो भने त खुसी हुन्थ्यो होला, यो किताब जताभावी किताब पढेर बिग्रिन लाग्यो भनेर बुवाले कुट्ने।
हो,
त्यो हिसाबले भनेको मैले त्यो एउटा चाहिँ नि बदमास व्यक्तिबाट अहिलेको व्यक्तित्व मेरो निर्माण भएको चाहिँ त्यो हो।
साहित्यकार हुनुभयो होइन? साहित्य पढ्नुभयो यहाँले?
साहित्य त धेरै पढेँ मैले, हिन्दीको त कमसेकम जति ठुला राइटर छन् सबैको पढेँ, बङ्गलाको चाहिँ नि 3जना राइटरको पढेँ मैले, अरूको चाहिँ एउटा दुइटा एउटा दुइटा पढेँ, 3जनाको पुरै कृति पढेँ, जस्तो बङ्किमचन्द्र चट्टोपाध्यायको जम्मै पढेँ, अनि शरदचन्द्र चट्टोपाध्यायको जम्मै पढेँ, अनि त्यसपछि रविन्द्रनाथ ठाकुरको पढेँ होइन।
हजुर।
कतिमा त फिल्म पनि बनाएर रहेछ, पछि सिनेमा हेरेपछि थाहा भयो यो त रविन्द्रनाथको उपन्यासमा रहेछ भनेर।
साहित्य पढ्ने भनेको चाहिँ कस्तो रहेछ?
यो अभिरुचिको कुरा हो, इन्ट्रेस्ट हुने भएपछि मान्छेले पढ्छ।
हजुर। यहाँले
मलाई कस्तो इन्ट्रेस्ट भयो भने सुरुमा मैले बच्चाहरूको पत्रिका पढ्थेँ कि, बच्चाहरूको बारेमा लेखेका कथाहरू उहरू बाल साहित्य पढ्थेँ।
बाल साहित्य
त्यसपछि अलिकता ग्रोन अप भएपछि एकजना यहाँ मुखिया प्रयागराज भन्ने थियो कि, यता कता बस्थे, अब कहाँका मुखिया हुन् के हुन् थाहा छैन, तिनले एउटा बाकसमा थुप्रै किताब राखेका थिए। अनि चाहिँ नि मलाई पढ्न मन लाग्यो भने मैले भने पढ्न मलाई मन लागेको छ के गर्नुहुन्छ भनेर भने उनले 4 आना पैसा देऊ मलाई, अनि म चाहिँ नि तिमीलाई किताब दिन्छु। ए दोकान त थिँदै थियो, चट्ट 4 आना चोर्यो अनि लिएर गयो, उनलाई दियो, अनि एउटा किताब ल्यायो पढ्यो। अनि त्यो पढिसकेपछि फेरि अर्को 4 आना दियो। त्यसरी पढ्दाखेरि मैले चाहिँ नि जासुसी उपन्यासमा सेक्सटन ब्ल्याक भन्ने एकजना त्यो बेलामा खासै चर्चित इङ्ग्लिस उपन्यासको हिन्दीमा अनुवाद आउँथ्यो क्या, बहुत चर्चित सेक्सटन ब्ल्याक भन्ने, त्यो उनको जम्मै पढेँ मैले।
ए ओहो,
अनि त्यसपछि टार्जन भन्ने एउटा जङ्गलको चाहिँ नि बानरहरूको बिचमा पालिएको मान्छेको कथा टार्जन भन्ने, त्यसको 12 भाग थियो, त्यो 12 भाग त जम्मै पढेँ। अनि त्यसपछि अलिकता तिलस्मी कथाहरू लेख्ने चाहिँ नि देवकीनन्दन खत्री, उनको चाहिँ नि चन्द्रकान्ता, चन्द्रकान्ता सन्तति, भूतनाथ, त्यो पनि मैले तिनैसित लिएर पढेँ। अनि उनको छोरा दुर्गाप्रसाद खत्रीले चाहिँ नि त्यो समुद्रमुनि सहर बसेको होइन, यस्तो यस्तो एकदम चमत्कारिक चाहिँ नि लेख्थे, त्यो पढेँ। अनि उनको एउटा काला चोर भन्ने एउटा चाहिँ नि बडा राति चोर्ने, दिउँसो चाहिँ नि गरिब गुरुवाहरूलाई चाहिँ नि बाँड्ने, त्यस्तो एउटा काला चोर थियो नामी, त्यसलाई समात्नलाई चाहिँ नि पुरा ऊ लागेको थियो, त्यो पढेँ।
बाण।
त्यसपछि कुशवाहा कान्त त्यो बेलामा चाहिँ नि शृङ्गारिक लेखकमा चाहिँ नि एकदम प्रसिद्ध थियो क्या।
ए
त त्यसको किताब पढ्यो भने केटाकेटी बिग्रिन्छन् भनेर भन्थे बुढापाकाहरू। मेरो बुवाले त्यो कुशवाहा कान्तको किताब पढेको देख्यो भने कुटिहाल्ने। तर उसको दुई तिनवटा राम्रो किताब थियो, जस्तो लाल रेखा भन्ने एउटा किताब थियो, क्रान्तिकारी उपन्यास थियो होइन, त्यो पढेँ। अनि त्यसपछि उनको नीलम भन्ने एउटा उपन्यास पढेँ। तब उसको कुशवाहा कान्तको पनि मैले करिब करिब 15-20 वटा उपन्यास त्यसरी पढेँ। त्यो जम्मै मेरो चाहिँ नि बाल्य अवस्थामा पढेको मैले, भनेपछि म किशोर हुनुभन्दा पहिले, 16-17 वर्षको हुनुभन्दा पहिले नै त्यति किताबहरू पढेर सकेका थिएँ।
अब अङ्ग्रेजी साहित्य पनि पढिसकेपछि नेपाली साहित्य, भारतीय साहित्य र अङ्ग्रेजी साहित्यको फरक कस्तो रहेछ?
होइन, अब यस्तो अङ्ग्रेजीमा त म अलिकता कमजोर विद्यार्थी हुँ। हेर्नुहोस्, अङ्ग्रेजी साहित्य मैले धेरै जे पढेँ त्यो कि त अनुवादमा पढेँ, कि त हिन्दीमा पढेँ, कि नेपालीमा पढेँ, होइन, अनुवादमा पढेँ।
हजुर हजुर,
मैले अङ्ग्रेजीको आफ्नै स्वाद लिएर, जस्तै अङ्ग्रेजीको आफ्नो भाषा हुन्छ नि, त्यो अनुसार पढ्न पाएको छैन। तर पनि अनुवाद पनि पढेँ नि, त्यो पढ्दाखेरि अङ्ग्रेजी साहित्य, विश्व साहित्य भनौँ न, किन अङ्ग्रेजी मात्रै, फ्रेन्च पनि राम्रो राम्रो छ, जस्तो रसियन उपन्यासहरू खुब पढेँ मैले होइन, टल्स्टायलाई पढेँ, अनि गोर्कीलाई पढेँ होइन, एउटा लेबेदेवे भन्ने थियो त्यसलाई पढेँ, थुप्रै साहित्यकारहरूलाई पढेँ मैले।
हो, विश्व साहित्य, विश्व साहित्य, हो हो,
त्यो अनुवाद पाइन्थ्यो कि राडुगा प्रकाशन भन्ने उहाँबाट, के अरे रसियाबाट नियुक्त थियो, राडुगा प्रकाशन हिन्दीमा प्रकाशन गर्थ्यो किताबहरू। त ती किताबहरू चाहिँ कानपुरबाट म किनेर ल्याउँथेँ, म पढेँ। त ऊ पढ्दा फेरि के लाग्यो भने उनीहरू बडो गहिरो थियो के, उनीहरूको लेखनको गहिरो थियो। बीपी कोइरालाले पनि उनीहरूसित सिकेर लेखेका हुन्। जस्तो उनको ऊ पढ्नु भएको छैन तपाईँहरूले, दोषी चस्मा,
दोषी चस्मा
दोषी चस्मा चाहिँ नि उनको
हाम्रो त पाठ्यक्रममै थिएन।
दोषी चस्मा चाहिँ नि चेखवको चाहिँ नि बैदारको मृत्यु भन्ने एउटा किताब कथा छ, त्यसबाट मिल्दोजुल्दो छ। त्यसमा के हुन्छ भने एउटा नाटक हेरिरहेको हुन्छ, त्यसमा त्यो बैदार पछाडि हुन्छ, उसको चाहिँ नि जर्नल अगाडि हुन्छ, आछ्यौँ गर्दाखेरि उसको चाहिँ त्यो सिँगान चाहिँ उसको कोटमा लाग्छ, त्यो उसले अब त्यसले थाहा पाउँछ भनेर त्यही शोकै शोकमा त्यो चाहिँ नि मर्छ।
ए
अनि त्योसित मिल्दोजुल्दो छ कथानकलाई उहाँले चाहिँ नि चस्माले चाहिँ जज साहबलाई सलाम गर्न बिर्से, अब जज साहब रिसाउँछ कि भनेर त्यो मनोविज्ञान उहाँले प्रस्तुत गर्नुभएको छ क्या।
हो,
त उनीहरूको चाहिँ नि सानसानो घटनाहरूलाई पनि उनीहरूले मनोवैज्ञानिक रूपबाट एकदम भव्य रूपमा उनीहरू लेख्थे। मैले त सुरु सुरुमा कथा जुन लेखेँ त्यो चाहिँ नि हिन्दीमा या अरूमा पढेका किताबहरूबाट प्रभावित भएर लेखेँ। म 2026 सालमा चाहिँ नि
साहित्यबाट प्रभावित भएर साहित्य सिर्जना हुँदो रहेछ दाइ।
हुन्छ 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 मैले पढेँ, म भन्छु नि तपाईँलाई, मेरो कथा सङ्ग्रह मैले निकालेँ चन्द्रज्योत्स्ना र कालो बादल भन्ने। अनि बीपी कोइरालाले भेट्न भनेर चाहिँ नि एउटा तारतम्य मिलाउनु भएको थियो। त्यो चाहिँ नि रामनारायण मिश्र भन्ने मन्त्री हुनुहुन्थ्यो उहाँको कार्यकालमा, उहाँको छोराको बिहा थियो जनकपुरमा। अनि त्यो बिहामा चाहिँ नि नेपाल अधिराजभरिबाट युवाहरूलाई चाहिँ नि जन्तीको रूपमा आउनु भनेर निम्ता दिन पठाउनु भयो। अनि त्यहाँ रामबाबु भन्ने उनको काका थिए, उनी त मरिहाले बिचरा क्यान्सर भएर, रामनारायण मिश्र। उनको काकाले निम्ता पठाए, त्यही निम्तामा चाहिँ नि हामीहरू गएको थियौँ जन्ती।
जन्ती।
अनि जन्ती जाँदाखेरि बरौनीमा चाहिँ नि यो जुन तेल हामी यहाँ खान्छौँ नि त्यसको सफाइ, यो मट्टी तेलको सफाइ गर्ने कारखाना छ ठुलो, बरौनी तेल शोधक कारखाना, भर्खर भर्खर त्यो तयार भएको थियो। त्यसैको गेस्ट हाउसमा बस्नुभएको थियो, हामी गएका थियौँ। बिहान गयो अनि खानासाना खाएपछि त्यहाँ गयो, के अरे बिहापछि अब उनीहरूको बिहाको आफ्नो कार्यक्रम चलिरहेको, हामीलाई के काम त्यहाँ बिहामा, त्यो मैथिली बिहामा। अनि त्यहीँ बिपी कहाँ जाँदाखेरि अनि दिउँसो चाहिँ सुतेर उठेपछि अनि चाहिँ चिया खाने बेलामा मैले आफ्नो किताब दिएँ उहाँलाई, मैले लेखेको छु दाजु भनेर।
सर पल्टाउनु सर, उसले पल्टाएर नि, र तिमी त चाहिँ नि हिन्दी कथा पढेर त्यसैको प्रभावमा कथा लेख्दो रहेछौ। यसरी लेखक भइँदैन। लेखक हुनलाई त समाजमा डुल्नुपर्छ, सामाजिक घटनाहरू हेर्नुपर्छ, आफ्नो वरिपरिको घटनालाई हेर, आफ्नो वरिपरिको परिवेशलाई हेर, जुन पात्र तिमीले सिर्जना गरिरहेको छौ त्यो पात्रको लवाई खवाई बोलाइ हिँडाइ त्यो हेर, त्यसपछि त्यो पात्रको मनोविज्ञान त्यसलाई पनि हेर। अनि तिमीले रेणुलाई पढाएको छौ छैनौ भनेर सोध्नुभयो क्या। मैले भने रेणुको नाम त मैले सुनेको छु, मैले पढाएको छैन भनेर। रेणुलाई पढ तिमी, रेणुको ठुम्री भन्ने एउटा कथा सङ्ग्रह छ एउटा, त्यो पढ, अनि मैला आँचल भन्ने उनको उपन्यास छ त्यो पढ भनेर उहाँले चाहिँ दुईवटा किताब सजेस्ट पनि गर्नुभयो मलाई। अनि त्यो दुईवटा किताब सजेस्ट गरेपछि मैले त्यो दुईवटा किताब ल्याएर पढाएँ, म बहुत प्रभावित भएँ रेणुसित। मैले पछि त्यो रेणुको पुरै ग्रन्थावली मगाएँ मैले। म साह्रै प्रभावित भएको लेखकहरूमध्ये एउटा रेणु पनि हो हिन्दीमा। उसलाई मैले भेटेँ पनि, नेपाली एकदम राम्रो बोल्दो रहेछ, बीपी कोइरालासितै चाहिँ नि उनकै घरमा पलेको रहेछ पहिला। रेणुबाट चाहिँ नि अनि मैले के थाहा पाएँ भने वास्तवमा मैले आफ्नै वरिपरिको कथाहरू लेख्नुपर्ने रहेछ भनेर। हुन पनि कस्तो भयो भने मैले करिब 125 जति कथाहरू लेखेँ अहिलेसम्म। त्यसमध्ये मैले जुन छ नेपालगञ्ज र नेपालगञ्ज वरिपरिका घटनाहरूलाई लिएर जुन लक्ष्मणियाका गौना भन्ने कथा सङ्ग्रह लेखेँ त्यो नै मेरो प्रसिद्ध छ। मलाई त मैले अस्ति भर्खर एउटा इन्टरभ्यू छ उसमा आयो होला, नभए म तपाईँलाई पठाइदिउँला लिङ्क। त्यो चाहिँ नि त्यसमा चाहिँ नि म इन्टरभ्यूमा भनेको छु मैले कि मलाई त त्यो ईश्वर बरालले मेरो प्रशंसा गरेर ब्रान्डेड बनाइदिए, लक्ष्मणिया गौना बाहेक अरू मैले लेखेकै छैन जस्तो होइन, लक्ष्मणिया गौनाको लेखक भन्छन् कि मलाई। त त्यो चाहिँ नि त्योबाट मलाई के लाग्यो कि वास्तवमा चाहिँ नि म चाहिँ नि बीपीले भनेको बाटोमा हिँड्नुपर्ने रहेछ। त्यो बाटोमा हिँड्यो भने साहित्यमा, साहित्य लेख्नलाई चाहिँ नि समाजमा चाहिँ नि भिज्नै पर्छ, सामाजिक परिवेशलाई हेर्नै पर्छ, उनीहरूको भाषा शैली बोली चाली, एउटा पात्रलाई हेऱ्यो भने के लगाउँछ होइन, एउटा कन्जुस पात्रको चित्रण गर्यो भने अनि त्यसलाई चाहिँ एकदम चकटी त्यो मैलो मैलो भएको चाहिँ नि आधा लगाएको बन्डी लगाएको हुन्छ, यहाँ च्यात्या हुन्छ, यहाँ च्यात्या हुन्छ, टाल्या हुन्छ, पैसा हुन्छ, तर उसले पैसा खर्च गर्न चाहँदैन। त यो उसको चरित्रको जुन विशेषताहरू छन् नि
चरित्र चित्रण गर्ने कुरा।
ती सबै कुराहरूलाई चाहिँ त मान्छे हेरेर नै थाहा हुन्छ।
हो हो।
त त्यो राम्ररी हेरेर त हामी साहित्यकारहरूको चाहिँ एउटा बानी के हुन्छ भने हामी यस्ता पात्रहरू देखेपछि उभिन्छौँ, टक्क उभिएर यसो एकछिन हेर्छौँ। एउटा घटना छ, म तपाईँलाई भनौँ। एकजना मजदुर चाहिँ नि हाम्रो टोलमा मजुरी गर्न आयो है। त्यसको एउटा छोरो थियो, टाउको यत्रो ठुलो थियो, शरीर चाहिँ नि सानो थियो। त्यो मोरालाई त्यो रिस उठ्यो, यो मोरोलाई लिली हिँड्नु परेको छ भनेर है, स्वास्नी मरेकी थिए, त्यो घाममा जाने फालिदिन्थ्यो, आफ्नो मजुरी गरिरहेको थियो।
ए ए
अनि के भयो भने अनि मान्छेहरू आउने, अनि त्यसलाई त्यो घन्टा उकेलाई देख्ने, देखेपछि उनीहरूलाई एकदम दया लाग्ने, अनि पैसा फाल्ने क्या।
ए
त्यो एक दिन के भयो भने त्यो पैसा फालेर आएर त्यो हेऱ्यो, त्यसले हेरेपछि चाहिँ नि गन्यो पैसा, त उसले मजुरी पाउने भन्दा त डेउडा पैसा।
धेरै।
अनि उसले चाहिँ नि मजुरी गर्न छोडेर त्यो केटालाई प्रदर्शन गर्दै घुम्न थाल्यो क्या। त्यो चाहिँ नि घटना मेरोमा आएर मैले एउटा कथा लेखेँ घन्टा उके भन्ने, जो अङ्ग्रेजीमा पनि ट्रान्सलेसन भएछ, बङ्गलादेशबाट होइन श्रीलङ्काबाट निस्किने पत्रिकामा प्रकाशित छ।
ए ए।
अनि अहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा पढाउँछ त्यसलाई घन्टा उके। यसरी समाजबाट देखिन्छ कि लिने हो घटनाहरू।
अब समाजबाट कथा लिने कुरा गर्दै गर्दा हामी कुन समाजमा बसेका छौँ भन्ने कुराले पनि अर्थ राख्छ। अझ यहाँले त पढाइ नै मेरो हिन्दीमा भयो भन्ने कुरा गर्नुभयो भने चाहिँ हामी अवध क्षेत्रमा छौँ। अवध साहित्यतर्फको यहाँको योगदान के रह्यो अथवा त्यसतर्फको
सुन्नु न, मैले मेरो जुन पहिलो कथा, मेरो एउटा कथा सङ्ग्रह छ लक्ष्मीनारायण गौना, यसको अहिले दोस्रो संस्करण आउँदैछ। 22वटा कथाहरू, पहिलेको 12वटा थियो, त्यसमा अहिले पछि लेखेको आञ्चलिक कथाहरू पनि थपेर 22वटा कथाको सङ्ग्रह अब यही जेठमा सायद जेठको लास्टसम्म आउँछ होला। त्यसमा चाहिँ नि मैले जति छ सब अवध कल्चरको, अवध संस्कृतिको समस्याहरू छ, यहाँका भाषाभाषी, यहाँका चाहिँ नि निम्नवर्गीय पात्रहरू, यिनीहरूलाई नै उठाएर लेखेको कथाहरू छ।
त्यस भाषामै लेख्नुभएका कृतिहरू छन्?
त्यस भाषामा मैले एक दुईवटा कविता लेखेको छु, किन कविता अवधिमा राम्रो कविताहरू छैनन्, त मेरो जुन कविता छ मेरो स्तर अनुसारको कविता अवधिमा खपिहाल्छ, त्यहाँ त्यो राम्रै मानिन्छ भनेर अवधिमा चाहिँ कविताहरू लेखेको छु मैले। मेरो छापिया पनि छन् अवधिमा।
धेरै अघिल्लो पुस्ता भनेर सम्बोधन गर्न चाहे यहाँलाई।
यहाँले देशका
होइन, म त बिचको पुस्ताको बिच अहिले एउटा किताब निस्केको छ।
ठ्याक्कै एउटा प्रसङ्ग जोड्दै थिएँ, त्यो के भने यहाँले 7 साल पनि भोग्नुभयो, बच्चै हुनुहुन्थ्यो होला।
7 साल 7 साल त मैले देखिनँ होइन, 8 सालको घटनादेखि मलाई सम्झना छ।
हजुर, ए हो, जे होस्, हजुर हजुर, त्यही त 8 साल त्यो भर्खर भर्खर प्रजातन्त्र को कोपिला लाग्दै गर्दा 17 सालको घटनाक्रमहरू भए, 36 सालका कुराहरू भए, 46 सालका कुराहरू भए, 62 63का कुराहरू भए र अहिले हामी सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा बसिरहँदा देशले भोगेका विभिन्न घटनाक्रमहरूले साहित्य कतिको प्रभावित हुँदो रहेछ र साहित्यले कतिको भूमिका खेल्दो रहेछ र देश परिवर्तनमा?
मेरो अलिकता यो मेमोरी अलिक तेज छ क्या। हेर्नुहोस् के छ भने नि, जस्तो 2007 सालमा क्रान्ति भयो होइन, प्रत्येक क्रान्तिको प्रभाव समाजमा पर्छ।
हजुर, हो
नेपाली साहित्यमा त्यसको प्रभाव परेन। मैले एउटा त्यसै हुनाले एउटा पत्रिका निकालेँ, म एकाडेमीमा हुँदा एउटा अङ्कै निकालेँ, प्रजातन्त्र र साहित्य भनेर।
हो
त्यो चाहिँ नि समकालीन साहित्य भन्ने पत्रिका त्यहाँबाट निस्किन्छ, त्यसमा त्यो विशेष अङ्क हो त्यो। त्यसमा मैले 7 सालकामा चाहिँ नि घटेका घटनाहरूमाथि लेखेका कथाहरू र चाहिँ नि त्यसको 7 सालको क्रान्तिको साहित्यमा के प्रभाव पर्यो, त्यसमा चाहिँ नि गणेश बहादुरजीको चाहिँ एउटा आर्टिकल सबै गरेर एउटा 250 पेजको चाहिँ नि एउटा पत्रिका चाहिँ नि मैले प्रकाशित गरेँ।
हो हो
र अहिले एउटा किताब अर्को पनि एउटा अस्ति मैले पढेँ, 7 सालका कथाहरू भनेर, त्यसमा मेरो पनि कथाको चर्चा गरेको छ। त्यो चाहिँ नि त्यसको त्यति प्रभाव जति त्यसले राजनीतिको गर्यो नि, साहित्यमा त्यसको प्रभाव चाहिँ नि राजनीतिको प्रभाव चाहिँ नि देखिएन। जबकि हामी विश्व साहित्य हेर्दाखेरि कुनै पनि राजनीतिक घटनाको त्यहाँको साहित्यमा ठुलो प्रभाव परेको छ र त्यहाँको साहित्यले त्यहाँको राजनीतिलाई पनि प्रभावित गरेको छ। जस्तो गोर्कीहरूको यिनीहरूको चाहिँ नि साहित्यले त्यहाँको राजनीतिलाई प्रभाव गरेको।
हो
हाम्रो नेपालमा चाहिँ नि त्यसको चाहिँ नि अलिकता अलिक कमी नै देखियो। 36 सालमा चाहिँ नि 36 सालको आन्दोलनभन्दा पहिला चाहिँ नि साहित्यकारहरू जुर्मुराए होइन, सडक कविता क्रान्ति भनेर त्यस बेलामा मोहन कोइराला, हाम्रो चाहिँ नि त्यो कस्तो नाम बिर्सेँ मैले, झापाको चाहिँ नि भवानी घिमिरे होइन, अनि हाम्रो पिँढीका चाहिँ नि शैलेन्द्र साकारहरू, बाबुपन्थीहरू, यिनीहरू सबैजना निस्केर चाहिँ नि यिनीहरूले 36 सालमा एउटा कविता क्रान्ति भनेर निक्ले। त्यसको भानुको एउटा विशेषाङ्क पनि निस्क्यो है, त्यसमा बीपी कोइरालाहरूले पनि आफ्नो ऊ दिनुभएको छ।
जस्तै अब यस्तो कुरा गरिरहँदा हामीले अघि अवधको कुरा गऱ्यौँ होइन, अनि हिजो मात्रै म एकजना व्यक्तिसँग कुरा गर्दै थिएँ, अनि मैले चाहिँ जानी नजानी खिचडी बनाएर अवधि भाषा बोलिरहेको थिएँ उहाँहरूसँग। उहाँले के भन्नुभयो, हाम्रो भाषा यस्तै छ, न सुरको न तालको भन्नुभयो। मलाई चाहिँ त्यो कुरा उहाँको वक्तव्य पटक्कै मन परेन क्या। उहाँहरूलाई हामीले कसरी चाहिँ होइन यो भाषा राम्रो छ भनेर भन्नको लागि मैले जान्नुपर्ने कुरा के?
हेर्नुहोस्, म त हेर्नुहोस् मैले इलाहाबादमा यो के अरे इलाहाबाद के अरे हरिद्वारमा एउटा चाहिँ नि साहित्यिक सङ्गोष्ठी थियो, मलाई पनि निम्ता गरेको थियो।
हजुर।
दीप्ति नवल भन्ने सिनेमा अभिनेत्री छैन, उनले चिफ गेस्ट थिइन्, उनीहरूले उद्घाटन गरेका थिइन्। अनि त्यहाँपछि मेरो बोल्ने त्यहाँ पालो आयो, वक्ताको रूपमा मैले बोलेँ। मलाई चाहिँ नि त्यहाँ सोध्यो, अनि तपाईँ त नेपाली भाषी साहित्यकार होइन, तपाईँ हिन्दी पनि लेख्नुहुन्छ, के हो यो भनेर सोध्यो कि। अनि मैले उसलाई जवाब दिएँ, हेर्नुहोस् म चाहिँ नि नेपालको छोरो, नेपाली मेरो मातृभाषा, मेरो आमा, नेपाली भाषालाई मैले आफ्नो आमालाई जसरी श्रद्धा गर्छु त्यस्तै गरेर म नेपाली भाषालाई श्रद्धा गर्छु। अनि त्यसपछि म घरबाट निस्किन साथ मेरो सम्पर्क भनेको अवधी भाषासित हुन्छ र अहिलेसम्म मेरो चाहिँ नि साथी भनेको अवधी भाषा हो। त्यसो हुनाले अवधी मेरो जीवन सङ्गिनी हो, जीवन साथी हो। र मैले सबभन्दा माया गर्ने गरेको हिन्दी हो, किन म सुरुमा हिन्दी पढेँ, पछि पनि हिन्दी नै पढेँ, नेपालीमा लेख्न थाल्दाखेरि पनि हिन्दी पढेँ, त्यो र अहिले पनि मलाई हिन्दीसित एकदम प्रेम छ। त्यसो हुनाले हिन्दी चाहिँ मेरो प्रेमिका हो। त्यसो हुनाले म चाहिँ नि तिनटै भाषामा लेख्छु, नेपालीमा पनि लेख्छु, अवधीमा पनि लेख्छु र चाहिँ नि हिन्दीमा पनि लेख्छु भनेर मैले जवाब दिएको थिएँ। त अवधी भाषा चाहिँ नि त मेरो लागि त जीवन सङ्गिनी जस्तै हो। म त घरबाट निस्किने बित्तिकै अवधी बोल्छु, म त नेपाली बोल्दैन। तपाईँहरूसित नेपालीमा कुरा गरेँ, घरबाट निस्केर त साम मेरो टोलामा जति छन् सब अवधी भाषी छन्, मेरो साथीहरू छन् अवधी भाषी छन् होइन, बजारका व्यापारीहरू सब अवधीमै बोल्छन् मसित, पुरानो मान्छे अवधी जान्दैछ भनेर। अझ यहाँका अवधी बोल्नेहरूले पनि भाइ आप तो हम लोग से भी बढ़िया अवधी बोलत हो भन्छन् क्या। र अवधी भाषा मिठो, अवधी भाषामा एउटै चिजको कमी के छ भने अवधीमा चाहिँ नि आधुनिक छन्दहरू, आधुनिक उहरू चाहिँ नि छैन क्या। मैले अलिकता प्रयोग गरेँ, मैले चाहिँ नि के गरेँ, यो रबड छन्द जुन छ नि, यो रबड छन्दमा मैले अवधीमा चाहिँ नि प्रयोग गरेँ। अवधी भाषामै मैले रबड छन्दमा लेखेर कविता एकाडेमीबाट निस्किने कविता पत्रिकामा छपाएँ। र अहिले पनि म चाहिँ नि यहीमा चाहिँ नि गद्य कवितामा नै अवधी लेख्दैछु। तर अवधीको मिठास जुन छ नि यसमा छैन। अवधीको मिठास त छन्द, सवैया, अनि आला भन्ने जुन छन्दहरू छन् नि, अनि चौपाई, यी छन्दहरूमा अवधीको मिठास छ।
हो
त्यो मलाई आउँदैन होइन। त्यो चाहिँ नि अब यहाँ एकैजना छन् त्यो जान्ने, सच्चिदानन्द चौबे। त्योदेखि अरू कोही यहाँ अवधी भाषा साहित्यकारलाई पनि त्यसको त्यति ज्ञान छैन। त्यो अवधी भाषाको चाहिँ नि उसको लागि चाहिँ नि यही हो।
हामीले कुनै पनि कुरा चत्तो चित्त साथ गर्छौँ र एकदमै गरिरहेछौँ भने हामी ती कुराहरू केसँग जोड्ने गर्छौँ? सफल र असफलतासँग। साहित्यकार जुन शब्द छ आफैमा, साहित्यकार बन्ने व्यक्ति सफल अथवा असफल हुन्छन् कि नै, मानिन्छ कि नै, मानिन्छ भने सफल कस्तोलाई मान्ने, असफल कस्तोलाई मान्ने, कस्तो
त्यसको मापन
अहिले यस्तो के छ भने नि, यस्तो हामी लेख्छौँ होइन, हाम्रो साथसाथमा लेख्ने थुप्रै छन्।
हुन्छ? हजुर
हो
अब एक दशक बित्ला, दुई दशक बित्ला, त्यसपछि छानिन्छ, निफनिन्छ।
हो निफनिन्छ,
निफनिएर जो फालिए ती असफल, जो सङ्ग्रहित भए ती सफल होइन।
हजुर।
लेख्न त सबैले लेख्नु पऱ्यो होइन, लेख्छन्, हामी पनि लेख्छौँ, तर लेखेको जति सबै त हुँदैन। 100 जनाले लेख्छन्, त्यसमध्ये 10 जना मात्रै चर्चित हुन्छन्।
त्यसो भए सफल हुनलाई के गर्ने त?
सफल हुनलाई राम्रो लेख्न पऱ्यो, स्तरीय लेख्न पऱ्यो।
लेखिरहनु पर्ने र स्तरीय लेखिरहनु।
स्तरीय गर्नु पर्यो, अध्ययन
सबभन्दा राम्रो के छ भने नि, लेख्नलाई अध्ययन चाहिँ गर्नुपर्छ।
चाहिँ गर्नु।
जति तपाईँ अध्ययन गर्नुहुन्छ त्यति नै तपाईँ चाहिँ नि लेख्न सक्नुहुन्छ।
हामीलाई जानकारी भएअनुसार तपाईँ अहिले पनि कुनै चिजमा काम गर्दै हुनुहुन्छ, लेख्नेमै काम गर्दै हुनुहुन्छ, केही चिज लेख्दै हुनुहुन्छ, तयार पार्दै हुनुहुन्छ यहाँले। यो उमेरमा पनि तपाईँलाई अध्ययन गर्न, लेखिरहन चाहिँ के कुराले प्रेरित गर्छ अथवा के छ?
सुन्नु न, मलाई के लाग्यो भने नि, यो अहिले म जो लेखिरहेको छु यसको कारण के हो भने विकास दाई हुनुहुन्थ्यो होइन, साहित्यकार हाम्रो टोलमा। त विकास दाईलाई मैले भने, दाई सबले त कथा मात्रै लेख्छस् भन्छन्, तपाईँले कविता मात्रै लेख्छस् भन्छन्, उपन्यास लेखौँ न हामी भनेर। मिलेर लेखौँ दोस्त भन्नुभयो क्या, तँ र म भएर लेखौँ मिलेर। के लेख्ने भने नेपालगञ्ज लेख्ने भन्नुभयो होइन। ल हुन्छ दाइ। त्यसपछि हामीले यहाँका बुढापाकाहरूसित इन्टरभ्यू लिन थाल्यौँ होइन, जस्तो कृष्णगोपाल टन्डनसित लियौँ, नर्मदा दिदीको बुवा हुनुहुन्थ्यो भुवनेश्वर खनाल हुनुहुन्थ्यो लियौँ, अनि हाम्रो के अरे शान्ति शमशेरसित लियौँ, त्यो के अरे रामहरि शर्मा बुढा थिए उनी यस्तै यस्तै बुढा बुढा नेपालगञ्जको त्यो बेलाका बुढा बुढाहरूसित इन्टरभ्यू लियौँ र एउटा डायरीमा चाहिँ नि हामीले राख्यौँ होइन। दुर्भाग्य के भयो भने उहाँलाई चाहिँ नि क्यान्सर रोग लाग्यो अनि विकासजी बित्नुभयो। मलाई चाहिँ नि एक्लै उपन्यास लेख्ने आँटै आएन क्या, उहाँसित भयो भने दुईजना भएपछि लेखौँला भन्ने आँट थियो नआएपछि चाहिँ नि के भयो भने नेपालगञ्जको विषयमा हाम्रो नयाँ पुस्तालाई केही थाहा नै छैन, यिनीहरूलाई एउटा जानकारी दिनु पऱ्यो भनेर चाहिँ नि मैले चाहिँ नि त्यो सामग्री सङ्कलन गरेका थिएँ। एक दिन चाहिँ नि झलक गइरै आएँ म कहाँ, डुल्दै आयो भने दाइ मैले नयाँ पत्रिका निकालेको छु, यो पत्रिकालाई सहयोग गरिदिनु पऱ्यो भनेर मैले भने सहयोग त गर्छु दोस्त, तर मैले नेपालगञ्जको कथा लेख्छु, प्रत्येक अङ्कमा छाप्नुपर्छ तिमीले भने हुन्छ भने। अनि मैले त्यसमा चाहिँ नि करिब 17-18 एपिसोड चाहिँ नि नेपालगञ्जको कथा मैले लेखेँ।
लेख्नु।
त्यसैलाई अहिले परिमार्जित गर्दैछु, किनभने त्यो बेलामा जुन लेखेँ त्यो चाहिँ नि सन्दर्भ सामग्रीहरूको अभाव थियो होइन।
ए
अब अहिले चाहिँ नि म सबै कुरा बटुल्दा फेरि नयाँ नयाँ कुराहरू ज्ञान हुँदै आयो। पहिले मलाई चाहिँ नि बडाहाकिमहरू कति थिए थाहा थिएन।
हो
अब अहिले मैले चाहिँ नि जङ्गबहादुरको पालादेखि लिएर अञ्चलाधीशको गठनसम्मका जम्मै बडाहाकिमको नाम मलाई याद छ। अब थाहा भयो को कसको पालामा को थियो, कसको पालामा के के घटना भयो, यी सबै कुराहरू थाहा छ। तपाईँहरूलाई थाहा छ नेपालगञ्जमा एउटा सराय थियो ठुलो, तपाईँहरूको लागि नयाँ हुन्छ।
हो हो सराय भन्नाले?
सराय भने धर्मशाला जस्तै हुन्छ कि मान्छे आयो मान्छेहरू आउने बस्ने गर्ने, त्यसलाई अब त्यो बेलामा चाहिँ उर्दू भाषाको प्रभाव बढी थियो अनि सराय भन्ने चलन थियो, एउटा मात्रै थियो सराय।
ए धर्मशाला। ए
त्यो कहाँ थियो थाहा छ?
कहाँ थियो?
अहिले जहाँ महेन्द्र पार्क छ त्यहीँ थियो।
ए ए ए ए
अनि महेन्द्र पार्क बनाउन थालेको थियो एउटा ऊ थियो गोर्खापत्रमा चाहिँ ऊ पनि निस्किएको थियो, त्यसको विज्ञापन पनि निस्किएको थियो कि नेपालगञ्जमा चाहिँ नि बागेश्वरी मन्दिरको दक्षिणपट्टि चाहिँ नि महेन्द्र उद्यान बनाउने तयारी भनेर गोर्खापत्रमा पाइन्छ अहिले पनि। त्यो कहाँ बन्न लाग्थ्यो थाहा छ तपाईँलाई?
कहाँनिर?
जहाँ अहिले पानी टङ्की छ।
ए ए यतापट्टि
ए उता
अनि यो जेल जुन छ अहिले बनेको छ नि जेल, यो जेल चाहिँ नि तपाईँको 2002 सालमा बनेको।
जेल जेल।
2002 सालभन्दा पहिला जेल कहाँ थियो?
कहाँ थियो?
कहाँ थियो?
त्यही पानी टङ्कीमा थियो,
ए
ए ए ए ए
होइन? अनि बागेश्वरी मन्दिर कति पुरानो हो?
कति पुरानो?
बागेश्वरी मन्दिर त धेरै पुरानो हो। यो चाहिँ नि मल्लकाल जब जुम्लामा चाहिँ नि 22 24 राज्यको विकास विस्तार हुन थाल्यो नि, त्यही बेलादेखिको चाहिँ यो मन्दिर हो।
ए ए
त्यहाँ त्यो जहाँ अहिले बागेश्वरी मन्दिर छ त्यहाँ एउटा किल्ला थियो, त्यसलाई बाँकी किल्ला भन्थे।
ए
ए
त्यही बाँकी किल्लाकी ईश्वरी भएको हुनाले तिनको नाम बाँकीश्वरी भयो। बाँकीश्वरीबाट अपभ्रंश हुँदा हुँदै हुँदै अब त्यसमा विभिन्न किंवदन्तीहरू बने, जिब्रो पतन भएको भन्ने बाघेश्वरी भयो, बाघेश्वरी। त्यसपछि त्यहाँ बाघ धेरै आउँछ भनेर त्यसको नाम बाघेश्वरी भयो, होइन? तर त्यसको शुद्ध नाम हो बाँकीश्वरी। अहिले पनि गाउँघरमा जानु, देहातीहरूलाई सोध्नुहोस्, बाँकीश्वरी भन्छन्। तपाईँ गोन्डा, बहराइच, लखनऊ, रायबरेलीतिर चाहिँ नि गाउँतिर जानुभयो भने त्यहाँबाट यहाँ मेला भर्न आउँछ, उनीहरूले बाँकीश्वरी नै भन्छन्।
बाँकीश्वरी नै।
बाँकीश्वरी त बाँकी कि ईश्वरी हुने नि, होइन? यिनको चाहिँ नि सांस्कृतिकरण हुँदा हुँदा चाहिँ बागेश्वरी भयो। नेपालगञ्जको चाहिँ नि
जस्तो अब बागेश्वरीको कुरा आइहाल्यो, एउटा प्रसङ्ग जानिराखौँ भनेर। जस्तो हामीले थाहा पाएको त विभिन्न किंवदन्तीहरू त छँदैछन्, त्यसमा पनि विशेष गरिकन अझ जिब्रो पतन भएकै कारणले बागेश्वरी भनियो भन्ने कुरा छ।
मैले त्यही
बाक्केश्वरी,
तर बाँकीश्वरी चाहिँ जुन भनियो त्यसको आफ्नो कथ्य चाहिँ
सुनेको थिएँ।
बाँकी किल्लाभित्र त्यहाँका राजाले आफ्नो कुलदेवीका पूजा गर्न भनेर स्थापित गरेको देउता।
के हो? ए
बाँकी किल्लाभित्र भएकी देवता भएको हुनाले बाँकी ईश्वरी भनी, बाँकी कि ईश्वरी।
बाँकीश्वरी,
यहाँ बाँकी गाउँ छ, थाहा छ छैन?
हजुर, बाँके गाउँ,
बाँकी गाउँ,
बाँके होइन, त्यसको नाम हो बाँकी गाउँ।
बाँकी गाउँ।
बाँके गाउँ।
यहाँ बाँके बगिया भन्छन् त्यहाँ, त्यसको नाम हो बाँकी बगिया।
ए ए ए
त्यो नेपालगञ्ज बजार बस्नुभन्दा पहिले त्यो बाँकी किल्लामा चाहिँ नि राजा र उसका खलकहरू बस्थे, उसका जुन रिसालदारहरू अरू काम गर्ने मानिसहरूलाई बसोबास गर्नलाई भनेर त्यो चाहिँ नि बाँकी गाउँ दिएको थियो।
हजुर।
त्यो बाँकी गाउँमा उनीहरू बस्थे। त्यहीँ चाहिँ नि बाँकी गाउँमा एउटा ठुलो अब तलाउ थियो, अहिले छ कि छैन, एउटा शिव मन्दिर थियो, त्यो छ कि छैन, म एकचोटि फेरि जान मन लाग्छ। सुरुमा मैले देखाएको थिएँ, म केटाकेटी हुँदाखेरि एउटा ठुलो तलाउ थियो, त्यसै किनारमा शिव मन्दिर थियो है। त्यो चाहिँ नि त्यहाँ बाँकी गाउँमा बस्नेहरूले बनाएको। त्यो शिव मन्दिरमा पूजा गर्ने गोसाइँहरू थिए 3-4 जना। उनीहरू त्यो गाउँमा चाहिँ नि क्षेत्रीयहरू धेरै थिए, त्यहाँ अरू जातहरू धेरै थिए, त्यहाँ बस्नु भनेर हामी बाहुनहरूको आफ्नै बनाउँछौँ भनेर उनीहरू गोसाइँ गाउँमा 4वटा झोपडी बनाएर 4 जना पण्डितहरू बसे। त्यसैको विस्तार हुँदै गएर त्यसको नाम भयो गोसाइँ गाउँ।
ए
ए
यी सब कुराहरू नेपालगञ्जको लागि त नयाँ हुन्छ,
नयाँ हो।
नयाँ।
अबको पुस्ता र यहाँभन्दा पछिको पुस्ताको लागि चाहिँ हो।
अबको पुस्ताको लागि त एकदम नयाँ हुन्छ, होइन? अब यहाँ धरम भकारी थियो, तिमीले त देखेनौ, मैले त देखेँ, होइन? जहाँ अहिले नेपाल ब्याङ्क लिमिटेड ऊ छ नि, के अरे सरकारी वकिल कार्यालय, सरकारी वकिलको कार्यालय र दुईवटा धरम भकारी थियो ठुल्ठुलो।
ए
त्यहाँ चाहिँ नि यस्तै अप्ठ्यारो परेको बेलामा जनतालाई बाँड्न भनेर सरकारले चाहिँ नि धानको भकारी बनाएर राख्थ्यो।
ए
त्यसो हुनाले त्यसको नाम धर्म भकारी भन्थ्यो। त्यो धर्म भकारी भत्काएर अनि त्यो बनाएको हो। यो मलाई लाग्छ 37-38 सालतिर भत्क्यो कि क्या, तबसम्म थियो त्यो।
ए
यस्ता धेरै कुराहरू छन् कि जुनलाई मैले चाहिँ नि लिएर लेखेको किताबको नाम मैले राखेको छु नेपालगञ्ज इतिवृत्त।
ए ए
मेरो चाहिँ नि 7 सालसम्मको मैले लेखिसकेँ। अब त्यो चाहिँ नि मैले पढेको सुनेको आधारमा लेखेको होइन, जस्तो विभिन्न मान्छेको इन्टरभ्यूबाट सुने।
ए
म त 7 सालमा त भन्दा पहिले त जङ्गबहादुरको बेलामा त थिइनँ म, अनि पढेँ कि किताबहरूमा त त्यस बेलाको घटनाहरूको वर्णनहरू छन्, ती वर्णनहरूबाट सुने।
हो हो हो
अनि त्यसलाई पहिलो खण्डको नाम चाहिँ नि राखेको छु पढेको सुनेको नेपालगञ्ज।
नेपाल
अनि त्यसपछि अब दोस्रो खण्ड लेखिरहेको छु अहिले, मैले देखेको नेपालगञ्ज, मैले देख्दा कस्तो थियो।
नेपाल देखेको हो।
अब त्यो मैले देखेको नेपालगञ्ज सकेपछि यो बुक होलिक्सबाट चाहिँ नि प्रकाशित हुन्छ होला, यो लेख्दैछु म अहिले।
त्यसका लागि एकदम पक्कै पनि त्यो चिज हामीसम्म आइपुगोस्, त्यसका लागि दाइलाई एकदम हजुर।
होइन आउँछ। मलाई त अहिले अप्ठ्यारो के छ भने नि, सहयोग मैले खोजिरहेको छु, नेपालगञ्जमा छैन, काठमाडौँमा मात्रै पाउँछु मैले। जस्तो मैले लेखेर टाइप गराइसकेँ, अब नयाँ नयाँ कुरा थाहा पाउँदै गएको छु, त्यो थप्दै जानु पऱ्यो।
हो हो हो
त्यो गरिदिने मान्छे छैन। एउटा त्यही सफल अफसेट प्रेस छ, यति भिड हुन्छ त्यसका, त्यसले फुर्सदै पाउँदैन। अब त्यसको लागि काठमाडौँ गएर बस्नुपर्छ। अब म काठमाडौँ गएर बस्ने वातावरण अहिले छैन। मिसेस बिरामी छन्, उनलाई छोड्न सक्दिनँ। छोरी काठमाडौँमा छ, पढ्दैछ, जागिर खान्छु भनेर एउटा ट्रेनिङ लिँदैछ। अब छोरी कि त छोरीको जागिर उहीँ लाग्नु पऱ्यो भने हामी पनि जानु पऱ्यो कि चाहिँ नि।
हो
अब छोरी यहाँ आएपछि एक महिना 10-15 दिन बस्दा नि म यति काम गरेर आउँछु भनेर जानु पऱ्यो। एकाडेमीले छाप्ने भनेर पुरा गरेको थियो, छाप्न सकिरहेको थिएन। म गएपछि मैले त्यसको चाहिँ पहिलो खण्ड छापेँ। दोस्रो खण्ड भनेको वासुदेव त्रिपाठीजीले इन्ट्रेस्ट लिनु भएन, त्यो चाहिँ सकिनँ होइन। तर पहिलो खण्डमा जति किताब तयार थियो त्यो मैले तयार गरेँ। त्यसपछि म यहाँ आइसकेपछि पनि नेपाली कथामा आञ्चलिकता भन्ने विषयमा कुनै अध्ययन भएको छैन होइन। आञ्चलिक उपन्यासमा त भयो, नेपाली कथामा आञ्चलिकता होइन। मैले नेपाली कथामा आञ्चलिकतामाथि एउटा किताब लेखाएँ, ऊ त्यहीँ छ।
हो हो।
त्यो चाहिँ नि मैले मेरो प्रोजेक्ट हो त्यो, मैले आफ्नो प्रोजेक्टमा लेखाएर चाहिँ नि उसलाई 40,000 रुपियाँ दिएँ र 70-80 हजार रुपियाँ मेरो छपाईमा लाग्यो। त्यो चाहिँ नि मेरो नभएको काम होस् भन्ने एउटा छ। अहिले पनि मेरो दिमागमा छ, बाँचिराख्यो भने गरौँला। दुई तिनवटा योजनाहरू छन्, जस्तो नेपालगञ्जका चाहिँ नि पुराना यहाँ चाहिँ नि मेघराज शमशेरले कथा लेखेका छन्, उनका छोरा शक्ति शमशेरले कथा लेखेका छन् होइन। इन्द्रमणि मानव, जगतबहादुर, यी सब पुराना कथाकारहरूका कथालाई परिशिष्टमा राखेर नयाँ जुन कथाहरू आएको छ तिनीहरूको एउटा प्रतिनिधि सङ्ग्रह निकालौँ भन्ने सोचिरहेको छु।
अब
यस्तो यस्तो काम चाहिँ नि गर्नु पर्यो भन्ने लाग्छ के
गर्न पाए हुन्थ्यो र गर्नै पर्ने छ भन्ने पनि अवश्य पनि त्यो सफल होस्, हाम्रा लागि पनि त्यो चाहिँ असाध्यै ठुलो नेपालगञ्जवासी भएका हैसियतले पनि त्यो उपलब्धि नै हुनेछ।
छ, लाग्छ।
अब दाइले चाहिँ प्रज्ञा प्रतिष्ठान जस्तो संस्थामा बसेर सदस्य सचिव भएर काम गरिसक्नु भएको छ। साहित्यको उर्वरताका लागि र उन्नयनका लागि त्यस्ता संस्थाहरूले कसरी पैरवी र पहल गर्न सक्छन् अथवा तिनीहरूको भूमिका के हो?
मेरो सरकारको जुन नीति छ र मेरो विचारमा फरक छ।
हो,
सरकारले एउटा कमिटी खत्तम गरिदियो, आफ्ना केही कार्यकर्ताहरू जो साहित्यकार छन् तर
कार्यकर्ताहरू पनि छन्,
कार्यकर्ताहरू पनि छन्, त्यस्ताहरूलाई ल्याएर चाहिँ राखिदियो र तिनीहरूले चाहिँ नि सामान्य मान्छेले गर्ने कामहरू गरिरहेछन्।
राखिदियो।
एकाडेमीले गर्ने भनेको काम त के हो भने विश्वकोश निकाल्नु पर्यो।
हो
यस्तो यस्तो नेपाली साहित्यको इतिहास अहिले जगदम्बाले निकाल्यो नि, यस्तो नेपाली साहित्यको इतिहास निकाल्नु पर्यो, कोषहरू निकाल्नु पर्यो, डिक्सनरीहरू।
हो हो हो
हामीहरू अवधी भाषामा डिक्सनरी छैन होइन। यो दुईवटा डिक्सनरी त मेरै पालामा निकाल्न लगाएको मैले। म सचिव हुँदाखेरि एउटा चाहिँ नि भोजपुरी, एउटा मैथिली मेरो पालामा निकाल्न लगाएको।
हो
म चाहिँ नि आइसकेपछि पछि छापियो, अब त्यहाँ मेरो नाम छैन।
हो।
तर मैले
सुरुवात जग बसालेको
झगडा गरेर मैले भने मैथिली के अरे भोजपुरी नेपाली अङ्ग्रेजी शब्दकोश निकाल्नु पर्यो दाइ भनेर भने। म त्यो बेलामा भाषाको चाहिँ नि एउटा जिम्मा लिनुभएको थियो मातृभाषाको हाम्रो कुलपतिजी महोदयले आफै। अनि त्यो लिएपछि अनि उहाँले भन्नुभयो पैसै छैन, 90,000मा कसले गर्छ भनेर भन्नुभयो। अनि मैले बोलाएँ दुईजना साथीहरूलाई, भने 90,000 रुपियाँ छ तिमीहरू गर्छौ यार, तर त्यो तिमीहरूको लागि काम लाग्छ, तिमीहरूले चाहिँ भोजपुरीमा एउटा पाइनियर हुन्छौ कि पहिलोचोटि तिमीहरू हुन्छौ जसले चाहिँ भोजपुरीमा डिक्सनरी लेख्यौ भनेपछि उनीहरू तयार भए।
हो।
90,000 पैसाको केही कुरा छैन दाइ, 90,000 दिनुहोस् त्यसमा चाहिँ हामी गर्छौँ भनेर भने त्यही 90,000ले मैले चाहिँ त्यो किताब तयार गराएर पाण्डुलिपि मैले चाहिँ नि आफ्नो हातमा लिएर कुलपतिजीलाई देखाएँ। भने बैरागी दाइ ल हेर्नुहोस् तपाईँको 90,000ले यत्रो, ओहो सनतजी यो त ठुलो काम भयो त यार, यति थोरै पैसाले, यिनीहरूलाई त बोलाउनुहोस् भोलि, मैले त म मिठाई खुवाउँछु, धन्यवाद दिन्छु भनेर उनीहरूलाई भोलि बोलाउन पठाएँ। मैले आएँ, उहाँ कुलपतिजी साह्रै खुसी भएर तपाईँहरूले चाहिँ यो ठुलो काम गर्नुभयो, यति कम पैसामा कुनै विद्वानले यस्तो काम गर्दैन, तपाईँहरूले आफ्नो भाषा मायाप्रति गर्नुभयो भनेर उहाँले मिठाई मगाएर मजाले बाँटेर हामीले खायौँ। किताब चाहिँ नि मैले मेरो कार्यकाल सकिने बेलामा मैले चाहिँ नि कागज किनिदिने निर्णय गरेर आएँ के, यो किताब छाप्ने कागज किनेपछि त अर्को एकाडेमीले छाप्नै पर्यो हो, अनि अर्कोले छाप्यो।
ए उपाय छाप्नै पर्यो।
अब अहिले अवधिको व्याकरण थिएन, मैले मेरै संयोजकत्वमा व्याकरण समिति बनाएर अवधि व्याकरण तयार गरेँ। एउटा व्याकरण थियो खालि हाम्रो लोकनाथ वर्माले लेखेको, अरू व्याकरण
हो, लोकनाथ वर्माको व्याकरण त मैले नि हेर्ने मौका पाएको थिएँ।
अनि मैले अवधि व्याकरण चाहिँ नि नेपालगञ्जबाट एकजना, जहाँ जहाँ अवधिका छन् मानिस, दाङबाट एकजना, अनि कपिलवस्तुबाट एकजना, अनि एकजना चाहिँ नि हाम्रो यो लिङ्ग्विस्टिक उसमा चाहिँ नि हुनुहुन्छ डाक्टर योगेन्द्र प्रसाद यादव भन्ने, उहाँको सल्लाह निर्देशन म संयोजक भएर कमिटी बनाएर अवधि व्याकरण पनि निकालेँ, प्रकाशित पनि गरेँ। त्यो जुन काम भएको छैन त्यतैतिर मेरो ज्यादा ध्यान जान्छ कि यो चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
यहाँले अघि भन्नुभयो म जुन परिवेशमा हुर्किएँ मेरो हाई एम्बिसन भएन, अहिले पनि छैन। पछिल्लो पुस्तालाई हामी हेर्छौँ भने उनीहरू अति भौतिकवादी भएको, आफ्ना खुसीहरू भौतिक कुराहरूसँग खोज्ने कुराहरू हामी हेरेर आउँछौँ।
खोज्ने।
त्यो उचित हो कि हाम्रो जुन आन्तरिक शान्ति
हेर्नु, मैले के बुझेको छु भने नि, महत्वाकांक्षा राम्रो हो, महत्वाकांक्षाले मान्छेलाई बनाउँछ, तर अति महत्वाकांक्षा नराम्रो हो।
हजुर,
अति महत्वाकांक्षाले मान्छेलाई बिगार्छ। जसले बढी महत्वाकांक्षा राख्छ त्यो बिग्रेर जान्छ, जसले महत्वाकांक्षा मात्रै राख्छ त्यो सफल जान्छ।
त्यसो भए एउटा मान्छेलाई चाहिनुपर्ने कुरा चाहिँ के, चाहिएको कुरा चाहिँ के?
मान्छेलाई चाहिएको कुरा चाहिँ के छ भने, मेरो शब्दमा भन्नुहुन्छ भने खान पुगोस्, लाउन पुगोस्, हिँड्न बस्न पुगोस्, छाना होस्, होइन, बिरामी भएको बेलामा औषधि उपचार गर्न पुगोस्, यतिको पुग्छ।
हजुर, बिरामी भएको बेला। त्यसो भए यहाँले जीवनमा
अब त्यो घरद्वार 10वटा चाहिँ बिल्डिङ, पचासौँ बिघा जमिन हरिहर महाराजको, उहाँबाट हिँड्नुहुन्थ्यो के अरे गुल्मीबाट, कसैको जमिनमा नटेकिकन बर्दिया आउनुहुन्थ्यो, आफ्नै जमिनमा टेकेर, यति जमिन थियो, मौजै मौजा।
आफ्नै जमिन, मौजै मौजा
त्यस्तो मान्छे कहाँ छ त आज?
हो।
खै त उनका छोराहरू त एउटा पत्रकारिता, एउटा छबु पत्रकारिता गरेर बाँचेको छ, हरहरि शर्मा उनकै नाति हो, चिन्नुहुन्छ होला नि पत्रकार हरहरिलाई।
त्यही 6 मुठी जमिन चाहिने त हो। हरहरि शर्मा गुल्मीको?
गुल्मीको अहिले काठमाडौँमा छन्, नेपालगञ्जको भन्नु न, नेपालगञ्जकै हो नि, यहीँ बसे, यिनको घर यहीँ पनि त थियो नि।
ए नेपालगञ्ज हो।
त्यसो भए यहाँले आफ्नो शब्दमा खुसीलाई परिभाषा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
खुसीलाई भनेको जुन कुरामा चाहिँ नि आफूलाई पूर्ण सन्तुष्टि प्राप्त हुन्छ नि, त्यसमा चाहिँ नि खुसी लाग्छ। जुन कुरामा चाहिँ नि आफूलाई मनमा बिझाउँछ हुन्छ, त्यो त्यसमा चाहिँ नि दुःख लाग्छ। यो खुसी र दुःख भन्ने कुरा चाहिँ नि यो जीवनमा आउने कुरा हो क्या। यो जीवन मैले एउटा इन्टरभ्यूमा भनेको छु कि जुन दिन हामी जन्मिन्छौँ त्यसको भोलिपल्टबाट हामी एउटा गन्तव्यमा हिँड्छौँ, त्यो गन्तव्यको अन्तिम स्थान भनेको मृत्यु।
हामीले
हामी मृत्युलाई पछ्याएर हिँडिराखेको छौँ।
हो,
त्यसो हुनाले मृत्यु अन्तिम सत्य हो भन्ने थाहा छ, त्यसलाई पछ्याएर हिँडिरहेछौँ भन्ने पनि थाहा छ भने हामीले त्यो बिचको समयलाई राम्ररी बाँचेर हाँसी खुसीका साथ बाँचेर चाहिँ जान सक्नुपर्छ भन्ने मेरो धारणा हो क्या।
हामीले चाहिँ अब सुन्दै गर्दा बुझ्दै गर्दा के पनि सुन्छौँ भनेपछि मान्छेले कुनै पनि आफ्ना कामहरू गरिरहँदा उसले आफ्नो काम बापत धेरै पैसा कमायो भने ऊ सफल भयो, तर उसले आफू काम गरे बापत ऊ सन्तुष्ट छ, तर उसले आर्थिक कुराहरू चाहिँ उसले कमाएको छैन भनेपछि समाजले हेर्ने दृष्टिकोणमा उसलाई सफल मानिँदैन। कता कता त्यो आफैभित्र पनि बिजाउँछ के सफलता केलाई मान्ने?
होइन, त्यो के हो भने नि, सफलता र असफलता भन्ने कुरा कस्तो छ भने, अब म छौँ, मेरो भाइ छ, हामी दुईजना छौँ। मेरो भाइले जग्गा जमिनको किनबेच यताउति काम गर्छ, उसले प्रशस्त पैसा पनि कमाएको छ, तर उसलाई साहु महाजन र चाहिँ नि जग्गा दलाल बाहेक कसैले पनि चिन्दैन, होइन? मैले पैसा कमाएको छैन, मसित मलाई त महिनाको 50-60 हजार रुपियाँ मेरो आउँछ कतैबाट, त्यो 50-60 हजार रुपियाँले मलाई घर चलाउन गाह्रो भइरहेछ। त्यसमाथि भएन भने यस्ता यस्ता सोख पालेको छु, कहिले 70,000 खर्च गरिदिन्छु, कहिले कति खर्च गरिदिन्छु। अब अहिले एउटा पुरस्कार स्थापना गरेको छु आफ्नो नाममा, सनत रचना साहित्य के अरे कथा सम्मान, 11,111 रुपियाँको पुरस्कार दिन्छु वर्षमा।
वर्षेनी।
अब यस्ता खर्चहरू पनि गरिरहेको छु। तर मलाई त खुसी के लाग्छ भने एकजना मान्छे नेपालगञ्जको मालपोतमा काम गर्थ्यो, उसको सरुवा भएको ताप्लेजुङ गयो। त्यहाँबाट आएपछि ऊ चाहिँ मलाई भेट्न भनेर आयो घरमा। भन्नु दाइ मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो। केमा खुसी लाग्यो भाइ तिमीलाई? भन्नु दाइ ताप्लेजुङमा गएँ, म जहाँ काम गरिरहेको थिएँ एकजना चाहिँ मालपोतमा चाहिँ आफ्नो काम गराउन आयो, अनि भाइको घर कहाँ हो भनेर सोध्यो मलाई। मैले भने मेरो घर त नेपालगञ्ज हो। ए नेपालगञ्जमा सनत रेग्मीलाई चिनेको छ भन्यो। दाइ मलाई कति खुसी लाग्यो, दाइलाई त ताप्लेजुङमा पनि चिन्दो रहेछ, त्यो पहाडको त्यो हिमालको अन्तिम फेदी हाम्रो नेपालको होइन, त्यहाँ त चिन्दो रहेछ भनेपछि अब त्यही त खुसी हो होइन।
हो नि।
मलाई अरू केही चाहिएको छैन, मलाई जहाँ जान्छु त्यहाँ चाहिँ नि चारजना मान्छे भेटिन्छन्, तपाईँलाई म चिन्छु भन्छन्, तपाईँलाई मैले पढेको छु भन्छन्, कोही कोही चाहिँ नि देखाउनले पनि भनिदिन्छ, मैले कथा लेखेको छु तपाईँको कविता सङ्ग्रह पढेँ भनिदिन्छन्।
यहाँलाई यति धेरै ज्ञानको भण्डार छ, कति बेला चाहिँ यहाँले पुस्तक मार्फत पनि भन्नुहुन्छ, इन्टरभ्यूहरू त हुने भइहाले। ती कुराहरू चाहिँ जसले तपाईँलाई बुझेका छन्, तपाईँको बारेमा जानेका छन्, जान्न चाहने व्यक्तिहरूले गर्ने भयो। ती ज्ञानहरू चाहिँ उमेरका हिसाबले अबका जुन युवा पुस्ताहरू छन्, किशोर अवस्थाका व्यक्तिहरू छन् होइन, जो प्रविधिसँग नजिक छन् तर यस्ता कुराहरूसँग उनीहरूलाई त्यत्तिकै मतलब राख्दैनन्, कतिको नजिक हुन मन लाग्छ उनीहरूलाई, कतिको गराउन मन लाग्छ?
होइन, अहिले सुन्नु न, अहिले एउटा बडा मलाई रमाइलो भएको छ क्या, मेरो किताब एउटा कथा जुन छ लक्ष्मणियाको गौना भन्ने, अहिले 11 क्लासमा लगाइदिएछ।
हजुर। ए कस्तो राम्रो।
अनि 11 क्लासमा विद्यार्थी पढ्छन्, अब 11 क्लासमा पढ्छन्, घर कहाँ भने खोटाङ। उनलाई जाने नेपाल, यो नेपालको भाषा त आउँदैन, त्यो अवधी भाषाको अवधी संस्कृतिको कथा छ। अनि एउटाले त्यहाँबाट फोन गर्यो केटाले, मेरो सर हजुरको कथा पढ्दैछु, यो लोरपोछेन भने के हो मलाई थाहा छैन, बताइदिनु पऱ्यो। अनि एकजना टिचरले फेरि के भन्यो भने, सर मेरो विद्यार्थीहरू भेट्न गर्न चाहन्छन्, जुममा भेटौँ है। मैले भने जुम त मलाई आउँदैन टाइम, उसमा भेटौँ न, यो के अरे भिडियो कलमा भेटौँ भने उसले हुन्छ, म ल्यापटपमा भिडियो लगाइदिन्छु, विद्यार्थीहरू बस्छन् मजाले।
भिडियो कल।
मैले खोटाङ अनि म्याग्दी 3 जिल्लामा विद्यार्थीहरूसित 11 क्लासका विद्यार्थीहरू मजाले कुरा गरेँ एक एक घन्टा।
ओहो।
उनीहरूले खुब प्रश्नहरू सोध्थे, म जवाब दिन्थेँ। अब त्यो उनले बुझ्दैनन्, अब हाम्रो यहाँको कल्चर त बुझ्दैनन् नि। भने सिवान भने के हो सर, हामीले बुझेनौँ भनिदिनु पऱ्यो। लोरपोछेन भने के हो, हामीले बुझेनौँ भनिदिनु पऱ्यो। किताबमा हामीलाई पढ्नुपर्छ भनेर सोच त बडा आनन्द आउँछ कि
त्यसो भए
त्यसले चाहिँ सांस्कृतिक अन्तर्घुलन पनि गराउन मद्दत गर्छ।
गर्छ।
गर्छ, कस्तो राम्रो। अब मलाई चाहिँ के के कुरा पनि जान्न मन लागेको भनेपछि सनत रेग्मी एउटा व्यक्ति हुनुहुन्छ, उहाँसँग भएको ज्ञानको कुरा छ। ज्ञान एकदमै धेरै छ हजुरसँग, व्यक्ति छुट्टै हुनुभयो, ज्ञान मैले चाहिँ अहिले हेर्दाखेरि यो ज्ञानलाई नेपालगञ्जले कतिको चिन्यो भन्ने कुरा कस्तो लाग्छ यहाँलाई?
खै म त यसमा केही भन्न सक्दिनँ, किन होइन भन्नु पऱ्यो भने के भनौँ भने नि, मलाई न एउटा अवधिमा कहावत छ के, घरकी मुर्गी साग बराबर।
भन्नु पर्यो भने
घरमा पालेको कुखुरा छ भने त्यो साग जस्तै हो भने त्यसको केही मतलब छैन, त्यो कुखुरा होइन सागै हो। त्यो नेपालगञ्जवासीको लागि म साग हुँ। मेरो व्यक्तित्व, मेरो ऊ, मेरो फलाना, मेरो धमाका चाहिँ त उनीहरूलाई मतलब छैन। सनत दाई भन्छन्, सनत दाई चिन्छन्,
यो कथाकार साहित्यकार भन्दा पनि दाजुभाइ छिमेकी आफन्त नजिकको।
बस यस्तैबाट चिन्छन् मलाई।
त्यसो भए त खोटाङका विद्यार्थीले तपाईँलाई यहाँ फोन गरेर उनीहरू तपाईँसँग कुरा गर्न एउटा हुटुटी उनीहरूमा मच्यो भनेपछि त त्यो 11 कक्षामा त नेपालगञ्जमा पनि पढाइ हुन्छ होला ती विद्यार्थीहरू।
हो।
नेपालगञ्जमा एउटै विद्यालयमा चाहिँ पढाइ मैले अहिलेसम्म थाहा पाएँ, त्यो आदर्शमा, के अरे यो धम्बोजी स्कुलमा।
हजुर।
एक दिन धम्बोजी स्कुलका विद्यार्थीहरूले एउटा होटलमा जाने कार्यक्रम गरेका थिए। उनीहरू करिब 11मा पढ्ने 20 जना विद्यार्थी थिए। उनीहरूले एउटा चाहिँ त्यो महाराजा के भन्ने छ नि होटल, त्यहाँ चाहिँ बोलाएको थिएँ, म गएको थिएँ। अनि होइन, त्यो एउटा रेग्मीको होटल छ नि त्यहीँ चोक बजारमा, त्यो उसमा धम्बोजीमा,
ए किङ क्राउन महाराजै। ए
अनि त्यहाँ चाहिँ नि बोलाएको थियो, त्यहाँ म गएको थिएँ। त्यहाँ 1 घन्टा 1.5 घन्टा जति गफसफ गरेँ, चिया सिया खाएँ उनीहरूसित, खुब रमाइलो माने गयो। अब यहाँ नेपालगञ्जमा के छ भने नि, नेपालगञ्जमा पढ्ने मान्छेहरू कि त साइन्स पढ्छ, कि IT पढ्छ, कि चाहिँ नि ल जान्छ, कि चाहिँ नि ऊ पढ्छ।
लतिर जाने हो कि इन्जिनियरिङतिर?
विशेष नेपाली कोहीले पढ्दैन। मेरो किताब छ विशेष नेपालीमा, यो चाहिँ पहाडतिर पढ्छन् विशेष नेपाली।
त्यसो भए अहिलेको अवस्थामा यहाँलाई बुझ्न मन लाग्यो, यहाँसँग समय बिताउन मन लाग्यो, केही कुरा जान्न मन लाग्यो भने यहाँलाई बाहिर बोलाएर भेट्दाखेरि चाहिँ तपाईँलाई खुसी लाग्छ कि खोज्दै खोज्दै घरमै आएर?
होइन, मलाई त बाहिर बोलाए पनि मलाई कुनै आपत्ति छैन। घरमा पनि जस्तो उनीहरूले होटलमा बोलाए होटलमा भेटेँ। घरमा मेरो एउटा मलाई आनन्द केमा आउँछ भने, काठमाडौँबाट आएको जो पनि साहित्यकार छ त्यो एकचोटि मेरो घरमा चाहिँ आउँछ, मन्दिर भन्ठानेर आउँछ कि के भनेर आउँछ, एकचोटि आएर मसित भेटेर मात्रै जान्छ।
फेरि एउटा चिज चाहिँ, एउटा कुरा चाहिँ के हुँदो रहेछ भने, हो
त्यहाँ चाहिँ बडा खुसी लाग्छ कि चिन्दै नचिनेको मान्छे त्यहाँबाट त्यहाँ सनतजी हुनुहुन्छ भन्छ।
हो, हामीले पनि यो कार्यक्रम चाहिँ तयार पार्दा, खाका तयार पार्दा के गर्ने कसरी गर्ने भनेर कुराकानी सल्लाह टिमसँग टिमवर्क गरिरहँदा हामीलाई चाहिँ के लागेको थियो भने बाहिर बोलाएर चाहिँ त्यसरी चाहिँ कुराकानी गर्नुपर्छ कि भन्ने लागेको थियो। तर फेरि हामीले पनि के सोच्यौँ भने यहाँ कुरा गर्दाखेरि हामीले जे चिज फिल गर्न सक्छौँ, कुराकानीको गहिराई जे हुनसक्छ, बाहिर पनि कुरा गरौँला, तपाईँका ज्ञान त यहाँ दिनु र बाहिर दिनु त एउटै हो, तर पनि यो माहौलले चाहिँ अझ विशेष चाहिँ अनुभव गराउँछ भन्ने लागेर हामी पनि खोज्दै खोज्दै आइपुग्यौँ भन्नु पर्यो।
एउटै हो। आउँछन् मसँग साहित्यकारहरू, काठमाडौँबाट आएकाहरू आउँछन्, भेट्छन्। त्यो बेलामा खुसी नै लाग्छ, ए अझै अझै बिर्सा छैनन् मलाई साथीहरूले भन्ने लाग्छ।
त्यो त बिर्सन त सम्भव पनि नहोला सितिमिति। अनि अब कुराकानीको उत्तरार्धमा पनि छौँ, केही कुरा गर्छौँ हामी। दाइलाई अन्तिममा के भन्न मन छ आफूलाई, मानव जीवनलाई, नेपालको साहित्यलाई, नेपालगञ्जलाई?
होइन, मलाई चाहिँ एउटै कुरा के छ भने मलाई बडा एउटा कोफ्त लाग्छ के भनेपछि नेपालगञ्जभन्दा पछि बन्यो कोहलपुर।
हो,
कोहलपुरमा जुन जनचेतना छ त्यो नेपालगञ्जमा छैन।
छैन।
त त्यो चाहिँ नि नेपालगञ्जमा होस् भन्ने मेरो इच्छा छ। यहाँका चाहिँ नि भाइ बहिनी विद्यार्थीहरूमा त्यो चिज आओस् भन्ने मेरो इच्छा चाहिँ नि छ कि नेपालगञ्ज पुरानो सहर हो, जङ्गबहादुरले बनाएको काठमाडौँको 3टा सहरपछि को पुरानो सहर यो हो र यसको चाहिँ नि दुर्गति हेर्दाखेरि चाहिँ नि बडा कोफ्त हुन्छ कि सँगसँगै बनेको कोहलपुर त्यति अगाडि बढिसक्यो। म जान्छु कोहलपुरमा साहित्यिक कार्यक्रम हुन्छ, 200-300 जना मान्छे हुन्छन्, उद्योगपति हुन्छन्, व्यापारी हुन्छन्, सबै हुन्छन्।
हो, म पनि बेला बेलामा सहभागी हुन्छु, त्यहाँ माहौल देखिराखेका हुन्छु मैले पनि।
त्यहाँ राम्रो माहौल। नेपालगञ्जमा 50 जनाभन्दा बढी बढ्दै हुँदैन।
नेपालगञ्जकै पनि तपाईँ उपस्थित भएकै कार्यक्रममा पनि, साहित्यिक कार्यक्रममै पनि म हो
साहित्यभन्दा मान्छे बढी आउँदैनन् नि। अरू यहाँको व्यापारी, यहाँको चाहिँ नि उद्योगपति, यहाँको उनीहरू आउँदैन, उहाँ चाहिँ आउँछन्।
त्यहाँ सुनाउने मान्छे सीमित हुनुहुन्छ।
त्यसको एउटा कमी छ।
कोलपुरतिर हुने कार्यक्रममा सुन्नेहरू धेरै हुनुहुन्छ, विभिन्न तब्काका, विभिन्न दर्जामा बसेका, सर्वसाधारणदेखि ओहदामा बसेका व्यक्तिहरू पनि।
हुन्छ,
यहाँ चाहिँ सुनाउने धेरै तर सुनिदिने मान्छे भेटिनँ क्या।
छैन, भेटिँदैन।
म दुई तिनवटा कार्यक्रममा म पनि गएँ। यो विडम्बना भन्नुपर्छ, किनभने तपाईँलाई यस विषयमा अझ धेरै ज्ञान होला। नेपालकै सम्पूर्ण साहित्यलाई हेर्ने हो भने पनि नेपालगञ्जले जन्माएका राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका साहित्यकारहरू तपाईँ जस्ता मान्छेहरू यहाँ हुनुहुन्छ। तर पनि चाहिँ अलिकति के भयो, साहित्य चेत नभए हो कि
अब साहित्य चेत होइन, अरू चेत पनि छैन।
अरू चेत?
जस्तो नगरपालिकालाई के भन्छ भने प्रत्येक नगरपालिकाले एउटा पुस्तकालय राख्नुपर्छ, सरकारको नीतिमा छ। मैले धवल शमशेरलाई के भने आजभोलिको जमानामा के को पुस्तकालय दाइ, सब पुस्तकालय त्यही भनेर मोबाइल देखाइदियो। जबकि उसको नीतिमा छ, कार्यक्रममा छ कि एउटा पुस्तकालय चाहिँ नि नगरले खोल्नुपर्छ। हामीले प्रशान्तलाई एउटा प्रस्ताव राख्यौँ कि यो पुस्तकालय हामीलाई चलाउन गाह्रो भइरहेछ,
पुस्तकालय
तपाईँहरूले के गरिदिनुहोस् भने नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित महेन्द्र पुस्तकालय भनेर बोर्ड लगाइदिन्छौँ, नीति हाम्रो, अरू बाँकी खर्च सबै तपाईँहरूकै नामबाट तपाईँहरूकै ब्यानरमा चलाइदिनुहोस् न भनेर त मान्दैन।
हो। के त्यस्तो कुराकानीमा उहाँहरूको जवाफ चाहिँ के हुन्छ?
अहिले पुस्तकालयमा पुस्तक कसले पढ्छ भन्छन्।
अनि जस्तो अब नेपालगञ्जकै जनप्रतिनिधिको कुरा गर्ने हो भने पनि यो दुःखद पक्ष हो, यसलाई खासमा कुराकानी सक्ने सन्दर्भमा थियो, तर यो कुराकानी गर्नैपर्छ भन्ने लागेर, किनभने डाक्टर धवल शमशेर राणा पनि चाहिँ विदेशमा गएर डक्टरेट गरेर आएको मान्छे, विश्वस्तरको चिजहरू पढेको, जानेको, बुझेको मान्छे। त्योभन्दा पहिलेका जनप्रतिनिधि पनि विजय गुप्ता हुनुहुन्छ, उहाँ पनि पढे लेखेकै ज्ञान भएको मान्छे हो जस्तो लाग्छ हामीलाई। अब अहिलेको जनप्रतिनिधि पनि
उहाँहरूको दिमागमा के चढेछ भने नि, उहाँहरूको दिमागमा के चढेको छ भने विकास भनेको चिल्लो मोटर दुगुर्ने चिल्लो बाटो, ठुल्ठुला घर र चाहिँ नि मन्दिर मस्जिद, यही हो विकास। उहाँले त्योभन्दा बढी देख्नु भएको छैन। हाम्रो दुई किसिमको सम्पदा हुन्छ, एउटा मूर्त सम्पदा हुन्छ, एउटा अमूर्त सम्पदा हुन्छ। मूर्त सम्पदामा मन्दिर, मठ, मन्दिर आदि इत्यादि आउँछ, त्यो ठिक हो।
हो
तर अमूर्त सम्पदामा त छ नि हाम्रो कल्चर छ। अमूर्त सम्पदामा हाम्रो कल्चरलाई बचाएर राख्नु पर्यो। यत्रो अवध क्षेत्रको छ, अवधि संस्कृतिको कति कुराहरू बिर्सेर जान लागिसक्यो, नयाँ पिँढीले थाहा नै पाउँदैन, त्यसलाई बचाएर राख्नु पर्यो, त्यसको लागि गर्नु पर्यो नि काम।
संस्कृति छ,
त्योमा उहाँहरूको ध्यान जाँदैन। उहाँहरू भन्नुहुन्छ सडक बनाइदिएँ, नाली बनाइदिएँ, यो गरिदिएँ, ऊ गरिदिएँ, मैले ठुलो विकास गरेको छु भन्नुहुन्छ। त्यही हो।
ध्यान जाँदैन भनेपछि त एकदमै आवश्यक कुरा हो यो, होइन? उहाँहरूको ध्यान खिच्नु पर्यो। अब हजुरहरूले गएर प्रस्ताव राख्ने कुरा गरिसक्नुभयो, त्योभन्दा बाहेक अबका दिनमा के गर्न सकिन्छ पछिल्ला पुस्ता?
के गर्न सकिएला?
अब के छ भने यहाँको युवावर्गहरूले जुर्मुराउनुपर्छ, अलिक दबाउ दिनुपर्छ, अनि हुन्छ नि। यहाँ युवावर्गमा पनि त त्यो सचेतना छैन। यहाँको युवावर्गमा पनि खेलकुद बढी भयो भने खेलकुद र मनोरञ्जन त्यो हुन्छ नि, आफ्नो ज्योति मगरको नाच,
हो, महोत्सव हो हो
बस त्यस्तैमा मात्रै इन्ट्रेस्ट छ। त्यसले गर्दा अलि हामी अलि पछि परेको कारण चाहिँ त्यो पनि हो। अब युवाहरूलाई चेतना बढाउन छ भने मैले जीवन पाण्डेलाई एकचोटि भनेको थिएँ कि तिमी कमसेकम मासिक रूपमा एउटा कार्यक्रम बनाइदेऊ, म नेपालगञ्जको इतिहास चाहिँ नि भन्दै जान्छु कि हाम्रो ठुलो यो बुद्धकालको भूमि हो कि भगवान् गौतम बुद्धको पालादेखि बनेको भूमि हो।
हो
यहाँ चाहिँ नि उसमा बागेश्वरी के अरे राप्तीको किनारमा एउटा बाले के अरे अहिले पनि छ त्यो गाउँ, त्यो गाउँ त्यही नामले छ, तर पहिले धेरै टाढा थियो, अहिले नजिक आएको छ। त्यहाँ चाहिँ नि खुदाई गर्दाखेरि बुद्धकालीन चाहिँ नि नगरको अवशेष भेटेको थियो होइन। अब यी सब कुराहरू नेपालगञ्जवासीले थाहा पाउनु पऱ्यो नि त, हामी के हौँ त भन्ने, हामीले गर्व गर्ने कुरा के हो। मलाई त कस्तो हुन्थ्यो भने पहिले पढ्थेँ कि 7 सालको क्रान्तिको इतिहास पढ्थेँ, नेपालगञ्जको नामै छैन दादा, नेपालगञ्ज। यहाँ आएर सोध्थेँ मैले, यहाँ केही भएन कि 7 सालको क्रान्तिमा किन भएन, फलानाले यहाँदेखि लिएर उहाँ डोटीसम्म कब्जा गरे रूपसिंहले। तिमीले खै त त्यो किताब, अरू त्यो काठमाडौँबाट आउने किताबहरूमा त आउँदैन त, अनि गर्नु पऱ्यो, त्यसलाई लेख्नु पऱ्यो।
हो,
अनि श्यामकुमार तामाङलाई भनेर अनि उनले म किताब पनि दिएँ मैले उनलाई। अनि उनसित एउटा चाहिँ नलेखिएको इतिहास भन्ने किताब लेखाएँ, त्यसमा अहिले नेपालगञ्जको विषयमा चाहिँ नि छ, केही प्रसङ्गहरू छ।
केही प्रसङ्गहरूसँग।
उसलाई भने के अरे हाम्रो धवल शमशेरलाई भने यार नेपालगञ्जमाथि एउटा किताब तयार गर्छौँ हामी, पैसा देऊ न अलिकता। पैसा माग्न जानिनँ मैले है, त्यति पैसा लाग्ला भने कल्पनै गरिनँ। मैले जम्मा 2.5 लाख रुपियाँ मागेँ, उसले त हुन्छ दाइ म दिन्छु भने 2.5 लाख रुपियाँ त दियो। किताब तयार गर्दा त 5 लाख रुपियाँ लाग्यो। अब त्यो 2.5 लाख कसरी उ गर्ने भने अनि पत्रिकाको विज्ञापन सज्ञापन गरेर यताउति गरेर उठाएर त्यो चाहिँ गरेर त तपाईँहरूले पाउनु भइसक्यो कि छैन किताब त सद्भावको सहर नेपालगञ्ज।
ए त्यो त पढेँ मैले, त्यो त गजबको लाग्यो। त्यहीँ गएर नेपालगञ्ज, त्यतिखेरको नेपालगञ्ज बाँचे जस्तो अनुभूति चाहिँ भयो मलाई। कति कुराहरू चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ, त्यो समाज यहाँसम्मको पनि हुँदो रहेछ भन्ने कुराहरू पनि भए। र हो
मैले त्यसमा शिक्षा, साहित्य, संस्कृति, कला सबैको चाहिँ नि इतिहास चाहिँ नि लाई चाहिँ नि समेटेर त्यहाँ निकालौँ भनेर त्यो चाहिँ नि यही कोठामा लेखिएको किताब हो।
हो त्यो चाहिँ त्यो लेखिनु पर्ने नै किताब थियो जस्तो लाग्छ।
त्यो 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 किताब तयार यही कोठामा भएको, 1.5 महिना लाग्यो हामीलाई। एकजना मान्छे हायर गरेका थियौँ त्यो कम्प्युटरमा टाइप गर्ने, त्यो कम्प्युटर त थिएन, ल्यापटपमा
ल्यापटप।
गर्थ्यो। अनि अमृत ढकाल, म, छत्रपति, शुक्र ऋषि, हामी 4-5 जना बसेर एक महिनासम्म डेली बिहान 5 बजे आउँथ्यौँ। उनीहरू चाहिँ एक घन्टा बसेर गइहाल्थे, शुक्र ऋषिहरू उनीहरू चाहिँ। अनि म चाहिँ दिनभरि रहन्थेँ। उसलाई चाहिँ नि एक महिनासम्म डेली चाहिँ नि बिहान 5 देखि साँझ 7सम्म काम गराएर निकालेको किताब। बडा मेहनत लाग्यो हामीलाई।
कहिलेसम्म लेखिरहन्छु जस्तो लाग्छ दाइ?
जब जहिलेसम्म कलम हात चल्छ तबसम्म लेख्छु, किनभने कम्प्युटर चलाउन सक्दिनँ, या कोही आएर म लेखिदिन्छु भनेर आउने कोही आयो भने बोलेर लेखेर लेखाउन सकियो भने लेखाउने, होइन भने हात चलुन्जेल लेख्ने हो।